अहिलेको अवस्थामा चाहिँ हामी सोसियल मिडिया बिलमा हो। सोसियल मिडिया बिलले चाहिँ बिल किनकि पास भइसकेको छैन, बिल बनाए मात्र हो र त्यसमा चाहिँ धेरैजना कन्टेन्ट क्रिएटर्सहरू रोएको अवस्था छ अहिलेको अवस्थामा।
कन्टेन्टै पो जान्छ कि
जान्छ कि खाने भाँडै पो उछिटिन्छ कि भन्ने डर छ।
त्यत्रो पैसा तिर्यो के काम? यो यहाँ चाहिँ बिप राख है फेरि, उहाँको पावर ठुलो रहेछ, रविजी अझै निस्किनु भएको छैन होइन।
अब यो केपीको चाहिँ सरी प्रधानमन्त्रीको चाहिँ कसले भेरिफाई गर्छ?
केपी होइन है, खड्ग प्रसाद ओली।
कति
कसैलाई पैसा कमाउने एडिक्सन छ, कसैलाई विदेश जाने एडिक्सन छ, कसैलाई धुलो गोटी यताउताको एडिक्सन रहेछ।
एडिक्सन छ?
मैले अहिले थाहा पाएको होइन, नेपालमा तिनवटा चिज चलिरहेको अरे कि युथमा, एउटा बाहिर जाने लहर, एउटा क्यास एप र ग्याम्लिङवाला गेमहरू, अनि अर्को चाहिँ बाँकी चाहिँ ड्रग्समा छ अरे क्या।
हो,
सोसियल मिडिया बिल्लै हो क्या, बिल्ला भने जस्तो
बिल्लै छ नि, बिल्लै हो के?
बिल्लै हो।
कति सेन्चुरी आइसक्यो।
अब त्यो छोडिदिनु न, जबरजस्ती अब त्यो भिपिएन सिपिएन लाएर जसले त्यो साइटमा गएको हुन्छ नि, अब 3 नेताज इन your area भनेर आउँछ होला कि त्यहाँनिर है, करेन्टली मोनिटरिङ you, दिखाता हूँ बाप कौन है भने जस्तो होइन। ए यार दाइ यार टिकटक लाइभमा पोको देखाउँदै हिँडे होइन
सेयर भइरहेछ होइन होइन, रत्न पार्कमा जाऊ, मन्त्री जाऊ, एक दिन जोसुकै जाऊ, त्यहाँ गएर देख्ने बित्तिकै तिमीले थाहा पाइहाल्छौ के भइरहेछ। मान्छेले रुख दियो कि कुकुर चाहिँ मुतिरहेछ, बाल छैन।
जस्तो।
You are listening to the Nepali Podcast.
Hello and welcome to another episode of the Nepali podcast. हामी धेरै पछि फिर्ता आएका छौँ, मलाई जहाँसम्म लाग्छ बिचमा एक दुई हप्ता ग्याप रह्यो र हामीसँग सदा चाहिँ हाम्रो रोशन भाइको होस्टको रूपमा उपस्थित हुनुहुन्छ। हामी फेरि फिर्ता आइसकेका छौँ, नयाँ कन्टेन्ट, नयाँ वर्ष, नयाँ जोस, उमङ्ग, हर्ष, उल्लास देख्न सक्नुहुन्छ तपाईँहरू है।
हाम्रो मुखमै देख्न सक्नुहुन्छ।
त्यति भन्दै आजको टपिकमा छिरौँ हामी। आज हामीले धेरै एकदमै सिरियस कुराहरूमा
गम्भीर विषयमा हामी एकदम गम्भीर तरिकाले जवाब दिँदैनौँ, छलफल चाहिँ गर्छौँ तर जवाब चाहिँ दिँदैनौँ।
छलफल गर्नुपर्ने छ, जवाब दिँदैनौँ। सो रोशन भाइ, आजको टपिकबारे अलिकति तिमी भनिदेऊ।
The new bill, Bill Gates, social media Bill Gates भनेर चाहिँ नेपाल मिडियामा है क्या, नेपालमा छाएको छ, किनकि नेपालको मिडिया पर्सनहरूले कुरा गर्नुभएको छ यो बारे।
New bill, Bill Gates, Nepali मिडियामा चाहिँ
अनि त्यहाँ चाहिँ भन्न खोजिएको छ कि it's autocracy. अझ नेपालको फुल नेम भनेर एकजना हाम्रो इनडेप्थ स्टोरी, सारा to in depth story,
सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक नेपाल, त्यस्तै खालको के छैन?
yes, federal democratic republic Nepal, republic of Nepal हो कि के भनेर रहेछ खास full name.
Nepal, Nepal, I love Nepal.
आचन
खासमा नेपालको नाम I love Nepal हुनुपर्ने हो क्या।
ILN हो है।
I love Nepal
T shirt print थियो नि, त्यो एउटा ट्रेन्ड थियो नि, हेर्नु भएको थियो, लाउनु भएको थियो हजुरले?
viral. मैले लाइनँ, 100मा आउँथ्यो त्यो, मैले कुनै पनि लाइनँ।
लाउनु होइन हजुरले कुन चाहिँ लाउनु भयो? होइन, नेपालमा दुईवटा टी सर्ट भाइरल भएको थियो क्या, I love Nepal अनि अर्को चाहिँ रातो र चेकवाला।
अनि त्यो त सर्ट हो, त्यो त लुट फिल्ममा नि युज भएको सर्ट हो नि त्यतिखेर भाइरल भएर।
अँ के हो त्यो? त्यो त हजुरले यहाँ पनि लगाइराख्नु भएको छ एक दुईवटा पोडकास्टमा छ, तर ब्लूमा छ होइन, त्यो चाहिँ ब्ल्याक एन्ड रेडमा थियो।
त्यो चेक सर्ट होइन। एक्ज्याक्टली
हजुर मोडिफाई गरेर लाउनु भयो, किनकि हजुरले ब्लू एन्ड रेड चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर लाउनु भएको दाइले चाहिँ, किनकि दाइ लभ नेपाल।
एक्ज्याक्टली। यो मन त मेरो नेपाली हो।
गीत त राम्रो गाउनुहुन्न रहेछ नि तपाईँले, यहाँ त गीत त राम्रो गाउनुहुन्न रहेछ नि तपाईँले
यहाँ अटोट्युन हाल यहाँनिर। सो हामी देशप्रेमी हौँ होइन, सबै हिसाबले जहाँसम्म हामीलाई थाहा छ।
एक हिसाबले। यस, देश छोडे पनि,
देश छोडिसकेका छैन, टाढा छौँ, देशलाई आइसके पनि देशप्रेमी चाहिँ हौँ।
यस भन्नाले देश छोडेर बाहिर आइसके पनि अझ पिआर चाहिँ भएको छैन भन्ने क्या अझ।
भइसक्यो, आउँदैछ, waiting.
Yes, waiting
So new bill,
social media bill the
social media bill, the नेपालमा चाहिँ सोसियल मिडिया बिल आएको छ, यसको बारेमा तिमी केही भन।
नेपालमा the social media bill आएको छ र the Nepali पोडकास्टले चाहिँ त्यो टपिकको बारेमा
The content बनाउँदैछ।
दब उल्दैछ है क्या।
सो यो नयाँ बिल अनुसार चाहिँ यदि पास भएको खण्डमा यो पोडकास्ट पनि डाउन हुनसक्छ, तर हामी विदेशमा छौँ।
यस यस, यो आइडी कहाँ रेजिस्टर भएको छ त?
सो के गर्ने? अस्ट्रेलिया।
अस्ट्रेलिया माइट हो क्या।
सो त्यही भएर चाहिँ हामीलाई चाहिँ
हजुरले एउटा पाकिस्तानीको भिडियो हेर्नु भएको छ, अनि के अरे अस्ट्रेलिया पन्जाबी खालको उमा बोलिरहेको हुन्छ, अनि त्यसपछि अस्ट्रेलिया जा रहे मेरा दोस्त कुछ इङ्ग्लिसमा बात गर्दो भन्छ, यस ओ या फकमी गर्छ कि, हेर्नु भएको थियो छ कि?
हेर होइन, मलाई पढाउने गर नि तिमी बेला बेलामा।
हजुरले कहिले मेरो भिडियो नै हेर्नुहुन्न, मेरो भिडियो कम दामी दामी हुन्छ नि।
तिम्रो भिडियो होइन, तिम्रो भिडियो आछ दोस्त, तिम्रो भिडियो पनि आछ।
होइन, I mean मैले सेयर गरेको रिल्सहरू क्या, मैले सेयर गरेको रिल्स त हामीले रिभ्यू गर्न मिल्ने खालको हुन्छ नि।
ए हेर्छु मैले बेला बेलामा।
हजुरले हेर्नुभयो?
यस्तो हो नि त, तिमी मात्र एउटा पर्सन होइन जसले रिल्स पठाउँछ, मेरो साथीहरूले पनि पठाउँछन्, बुढले पनि पठाउँछ, सबैले पठाउँछन्।
कसले पठाउँछ अरू हजुरले? मेरो चाहिँ हेर्नुहुन्न हजुरले।
मैले कसैको पनि हेर्दिनँ।
त्यस्तो होइन दाइ, हामी the Nepali podcast हो।
मैले के गर्छु, म आज रिल्स हेर्नेहरूलाई एउटा आइडिया दिन्छु।
यस,
यो सबैले युज गरेर आइडिया नै हुनसक्छ होइन, तर भेरी इफेक्टिभ आइडिया। तपाईँले कुनै रिल्स मन पऱ्यो र तपाईँलाई लागिरहेको छ कि एउटा साथीले तपाईँलाई पठाउन सक्छ भने लाइक गरिदिनुहोस्।
पढाउँदैन।
त्यहाँ देखिन्छ नि त टाउको साथीले लाइक गर्यो भने आइसक्यो नि त, धेरै टाइम सेभ हुन्छ क्या।
आजकल एउटा नयाँ छ नि, हजुरले देख्नु भएको त्यो कुन चाहिँ वे युज गरेर बनाउँछ नि होइन, स्क्रोलै गर्नु मिल्दैन क्या, अड्किन्छ क्या, हजुरले स्क्रोलै गर्नु मिल्दैन, you have scroll too far mate भन्ने खालको ऊ बनाउँछ होइन, अनि त्यो अड्किन्छ क्या, त्यो रिलै अड्किन्छ क्या, त्यहाँनिर खै कता कता मेन्सन के के गरेर गरे हुन्छ होइन, अनि त्यो स्क्रोलै हुँदैन क्या, त्यो फ्रिज हुन्छ।
अँ अँ
अनि त्यसको लागि ह्याक चाहिँ के हो भन्दाखेरि जहाँनिर हाम्रो टाइटल लेखा हुन्छ नि, जस्तै हाम्रो सोसियल मिडियामा हेऱ्यो, हाम्रो इन्स्टामा हेऱ्यो भने चाहिँ रिल्सको तलपट्टि हाम्रो नाम आउँछ नि the Nepali podcast भनेर, त्यहाँनिरबाट यसरी स्क्रोल गऱ्यो भने चाहिँ जान्छ क्या, नभए चाहिँ जाँदैन। कि त लाइक कमेन्टवाला ठाउँ हुन्छ नि, त्यहाँनिरबाट स्क्रोल गर्नुपर्छ। बिचमा स्क्रोल गर्न थाल्नु हो भने हजुर एकचोटि इन्स्टा काटेरै खोल्नुपर्ने जस्तो सिचुएसन आउँछ क्या।
रोकिन्छ। इन्स्टामा अर्को मलाई मन नपर्ने कुरा, मैले इन्स्टामा रिल नहेरेँ, तिमीले जुन सब्जेक्ट उठायो त्यसमा म आफ्नो अभिव्यक्ति दिन चाहन्छु, म प्रेस कन्फरेन्स गरेर भन्न चाहन्छु कि मैले नहेर्ने होइन, मैले हेर्छु, तर मलाई के समस्या हुन्छ भने तिमीले जुन भिडियो पठाउँछौ लास्टमा त्यो हेर्छु, तर मेरो टिकटकबाट मैले टिकटक धेरै हेर्छु, सो मेरो के बानी छ म स्क्रोल गर्छु, अड्किँदैन अड्किँदैन, जान्छ, आइफोनमा जान्छ, तर तिमीले पठाएको भिडियो जाँदो रहेछ क्या।
अड्किन्छ इन्स्टामा त, अड्किन्छ नि त, माथि जाँदैन नि त, जान्छ।
मैले एक दिन हेरिरहेँ, एउटा साथीले पठाएको थियो, उसको भिडियोमा क्लिक गर्ने, पठाएको भिडियोमा, र मैले हेरिरहेँ, ल ल 10-15 मिनट कन्ज्युम गरेँ, कति भिडियो पठाएर रहेछ यसले भनेर मैले स्वाइप गरेर ब्याक गएँ, उसले पठाएको त्यही फर्स्टमा जुन भिडियो थियो त्यो मात्र थियो क्या, अरू अरू आउँदो रहेछ त्यस पछाडि।
अरू अरू नै थियो होइन।
फेरि सेकेन्डमा जाऊ, सेकेन्डमा जाऊ, हेर, ब्याक गर, थर्डमा जाऊ।
ए त्यो त हुन्छ, त्यो त हुन्छ। म त त्यो जस्तै टिकटकमा चाहिँ लाइनले आउँछ, हजुरले पठाएको भिडियोहरू सब लाइनले आउँछ।
हो हो हो
इन्स्टामा एकचोटि यो फिचर आएको थियो तर हटायो कि क्या हो, सायद कन्ज्युम भएन नि त,
हो, किन हो यो सोसियल मिडिया बिलले चाहिँ यस्तो कुराहरूलाई चाहिँ उ गर्नु पऱ्यो क्या, यो कुरामा चाहिँ काम गर्नु पऱ्यो क्या, इन्स्टाग्राम फेसबुकसँग मिलेर स्मुथ बनाउनु पऱ्यो।
हटाउनु पऱ्यो क्या। यस, स्मुथ गराउनु पऱ्यो।
किनकि
नेपालीहरूले हेरिरहेछन्, तिमीहरूको अडियन्स नेपालमा धेरै छ, यो चिजलाई चाहिँ तिमीहरूले इम्प्रुभ गर ल भनेर मेटालाई पठाउने म्यासेज होइन, टिकटकलाई पठाउने, चाइनासँग त राम्रो रिलेसन छ भनेर इन्डियाले बारम्बार भिडियो बनाइरहेको हुन्छ, देखिए जल्ता है मेरे से साला जल।
हो हो बनाइरहेको हुन्छ, जल्या हो नि त्यो, अर्कैसँग लाग्यो भनेर जल्या हो नि त्यो, एक्सलाई यसो गरे जस्तो हो कि, जुन हामी गर्दैनौँ तर सुनिन्छ नि, एक्सको प्रोफाइलमा जाने, हेर्ने, को कोले लाइक गर्यो, को कोले कमेन्ट गर्यो, को कोले मेन्सन गर्यो, फलो कसले गर्यो, स्क्रिनसट लिएर राख्ने, त्यस पछाडि पोस्ट कुनै डिलिट भयो भने स्क्रिनसट, हामी त्यस्तो गर्दैनौँ, गर्ने त्यसै मोहनी सानो कोठामा राखेर फोटोसोटो राखेर मोहनी लाउने, त्यस्तै हो क्या खासमा, घोच्ने, अकुपञ्चर गर्ने भने
त्यो स्टकिङ त फलो कसले कसले गरे होइन, काला काला जादु साला जादु अह अह मेरो बङ्गाली साथी पनि छैन भन्ने गुडिया सुडिया बनाउने, पिनले घोच्ने, के के गर्छन् त्यो मलाई थाहा छैन। अँ ढाडसाड दुखेको बेलामा सन्चो नि हुन्छ होला है त्यसले।
सही आइडिया हो क्या त्यो।
त्यो आइडिया चाहिँ राम्रो हो क्या। यो एउटा जुन कम्युनिटी छ जुन चाहिँ बदनाम भएको छ जादु टोना गर्ने चिजले होइन, त्यो चिजलाई राम्रो वेमा लिएर जाने क्या।
हो,
हजुरसँग टाइम छैन, मसँग टाइम छैन, ढाड दुखिरहेको छ, के भइरहेको, गुडिया बनाऊ, गुडिया बनाउने, थिच्दिने, पिन हानिदिने, कता कता हो के के हो भन्ने, यस्तो सावधान इन्डिया यताउतातिर देखिरह जस्तो लागेको थियो मलाई।
तिमीले घरबाटै मेरो मसाज गरिदिनु पऱ्यो कि।
अनि त्यो भएर
हो, सावधान इन्डिया रियल लाइफ बेसमा हुन्छ कि स्क्रिप्टेड हो?
स्क्रिप्टेड हो।
हो, तर हेर्दा रियल लाइफ बेस जस्तो देखिन्छ नि।
त्यो त क्राइम त जहाँ पनि भइरहेको हुन्छ नि दाइ।
हो, यस्तो कुराहरूलाई चाहिँ सोसियल मिडिया बिलले चाहिँ सपोर्ट गर्नु पऱ्यो क्या।
यस्तो क्रिमिनलवाला एक्टिभिटी यो ऊ हुन्छ नि, स्टोरी हुन्छ नि, मलाई चाहिँ कसको सुन्न मन लाग्छ थाहा, रे विलियम्स भनेर छ नि युएसमा एउटा,
कसो सुन्दिनँ मैले त त्यसको।
अन्टिल भनेर ऊ गर्छ नि त्यसले, त्यो म हजुरलाई पछि देखाउँला, रे विलियम्स भनेर छ।
तिमी पोडकास्टमा आएर यस्तो यो दुइटैले नबुझ्ने कुराहरू नगर क्या रोशन भाइ, तिमीले दुइटैले बुझ्ने कुरा गर के।
ओके, रे विलियम्सको फेरि छुट्टै छुट्टै फ्यान बेस छ नि त, धेरैले हेर्छन् क्या। तलपट्टि सबै सफर्समा दौडिरहेको हुन्छ अनि माथिपट्टि चाहिँ उसको स्टोरी चलिरहेको हुन्छ क्या।
ठिक छ, त्यो विषयमा हामी पछि छलफल गरौँला। अहिलेको अवस्थामा चाहिँ हामी सोसियल मिडिया बिलमा हो। सोसियल मिडिया बिलले चाहिँ के भनेको छ भन्दाखेरि तिमी भन्छौ कि म भनौँ?
हजुर भन्नु,
मैले त राम्रोसँग हेरेको छैन नि त।
मैले हेरेको छ अलिअलि।
ल, जे थाहा छ हाम्रो पहिला, हामी पहिला हाम्रो इन्फर्मेसन अपलोड गर्छौँ है, यो टेबलमा राख्छौँ पहिला सुरु, त्यसो भए त्यो इन्फर्मेसनको आधारमा बल्ल हामी छलफल गर्छौँ है।
यस,
हामी बिलको आधारमा छलफल गर्दैनौँ, त्यो अरूले गरिसके।
बिल अर्कैले पे गर्छ।
बिल अर्कैले पे गर्छ, हामी छलफल गर्छौँ। बिल किनकि पास भइसकेको छैन, बिल बनाए मात्र हो र त्यसमा चाहिँ धेरैजना कन्टेन्ट क्रिएटर्सहरू रोएको अवस्था छ अहिलेको अवस्थामा।
कन्टेन्टै पो जान्छ कि
जान्छ कि खाने भाँडै पो उछिटिन्छ कि भन्ने डर छ।
इनडेप्थ स्टोरी यताउता नाम राखेर चले हो नि त, रियल नाम राख्नु पऱ्यो भने त फेरि मान्छे युजरहरूलाई थाहा हुँदैन नि त, कतिलाई रियल नाम त थाहा छैन नि त।
सुदीप भनेर नचिन्न सक्छन् होइन, सुदीपै होइन, सी एक्ज्याक्टली my point होइन।
यस, होला, मलाई थाहा छैन, माइट बी।
सो के भयो भन्दाखेरि चाहिँ सोसियल मिडिया बिलले चाहिँ कन्टेन्ट हामी मोनिटर गर्ने, मान्छेहरूको एक्टिभिटी हामी मोनिटर गर्ने र मोनिटर एज इन समाएर मोनिटर गर्नु पनि मिल्न त मिल्यो, तर त्यो होइन कि मोनिटर गर्ने जति नै यो जे पाए त्यही न्युज आउँछन् यताउता हुन्छ नि, दुनियाँ दिवाना नचाहिने ट्रोल बनाउने, मिम बनाउने, पैसा कमाउने पेजहरू चलाउने, ठुल्ठुलो पेज बनाउने।
जुन लास्ट भिडियो हामीले कभर गरेका थियौँ पाडो पाइन भन्नेवाला जस्तो होइन, त्यो चिजहरू चाहिँ रोक्न खोजे हो खासमा चाहिँ।
हो हो, खासमा चाहिँ त्यही भएर
किनकि एकजना बच्चाले ज्यानै गुमाएको पनि अवस्था छ, एकजना वृद्धले पनि ज्यान गुमाएको अवस्था छ यस्तै फेक न्युजले गर्दाखेरि। अनि रिसेन्टली झापा है कतातिर भनेर अमलाकाण्ड भनेर आइरहेको छ, जुन चाहिँ अमला दिएर के भन्ने एउटा एकजना बुढो मान्छेले चाहिँ गर्दै अरे कि भन्ने खालको कुरा चाहिँ फेक यताउता बनाएर त्यसलाई ठुलो कन्ट्रोभर्सी बनाएर 38 हो कि कतिवटा मिडिया उसलाई चाहिँ ब्यान पनि गरेछ, प्लस ऊ पनि चार्जेसहरू पनि लिएको रहेछ, एक्सन्सहरू पनि लिएको रहेछ।
के हो त्यो चाहिँ? हो, यसमा चाहिँ खासमा के, खासमा यो बिलले चाहिँ गर्न खोजेको के हो र हुन सक्ने कुरा मैले देखाएको चाहिँ लिगल्ली भने के भने यदि पास भएको खण्डमा चाहिँ खासमा गर्नुपर्ने यो बिल चाहिने कुरा हो, तर यसमा अलिकति ट्विस्टहरू गर्नुपर्ने छन् जुन चाहिँ गर्नुपर्छ।
हजुर। यस
सबै एज अ होल जे छ त्यसैलाई अप्रुभ गर्न त मिल्दैन, किनकि जुन तरिकाले प्रेजेन्ट गरिरहेको छ बिललाई अहिले सोसियल मिडियामा एकदमै नराम्रो तरिकाले प्रेजेन्ट गरिरहेको छ।
यस
मलाई बोल्न दे सरकार भन्ने जस्तो कुरा पनि आएको छ, हो त्यो एक्सपेक्ट पनि हेर्न मिल्छ।
यस।
तर एक दुईजना नेताहरू छन् जो चाहिँ युट्युबे पत्रकार बोकेरै हिँड्छन्, उनीहरूलाई पालेकै छन्, जहाँ गए पनि 4-5वटा क्यामेरा आएको छ, 10-15वटा युट्युब च्यानलले फलो गरेका छन् होइन, खिचिएको छ, न्युज बनाएको छ, हालेको छ। त्यो नचाहिँदो लोकप्रियता जुन गेन भइरहेछ नि त्यो चाहिँ रोक्नु पर्यो, ठुलो बनाउनु भएन।
सानो सानो कुराहरूलाई ठुलो चिज बनाउने हुन्छ नि, जस्तै इन्डियामा पनि छ युवा नेता भनेर दुई चारवटा पन्टर लोगहरू लिएर हिँड्ने, अनि प्लस त्यो मिडिया जताततै सोसियल मिडियामा यताउता गराएर फैलाउने।
फैलाउनु।
इन्डियामै केस थियो जस्तै लौडाका सरकार भनेर ऊ मान्छेले अर्कोचोटि इलेक्सनै जित्यो।
अनि
जो मान्छेको बोल्ने मर्यादा छैन, कहाँ के गर्ने मर्यादा छैन, त्यो मान्छे चिनेको आधारमा मात्र दिया हो नि त।
त्यो त फ्यान भएको आधारमा फ्यानले भोट गरे हो क्या त्यो।
Yes, cult fan base.
त्यो भनेको टिकटक लाइभमा गिफ्ट फाले जस्तो हो क्या भोट, होइन त?
यस, थाहा छैन भोलि के गर्छ त्यो उसले मान्छेले।
अब सोसियल मिडियाले गर्दाखेरि त डोनाल्ड ट्रम्पले इलेक्सनै जित्यो पनि भन्छन् मान्छेले, होइन?
यस, हुन पनि हो, इन्फ्लुएन्सरहरूको कति हात थियो त्यसमा होइन।
अनि बालेन शाहले इलेक्सन जित्दा नि सोसियल मिडियाको ठुलो हात छ भन्न मिल्छ, होइन?
यस, मिल्छ।
त्यो एउटा आफ्नो कम्युनिकेसन, आफ्नो कुराहरू राख्ने एउटा वे हो, त्यसैको लागि नै बनाओ।
यस।
त्यहाँ फ्रिडम अफ स्पिच पनि चाहिन्छ, देश भइसकेपछि सोसियल मिडिया भइसकेपछि त्यो सबै कुरा चाहिन्छ। तर जे पाए त्यही बोल्ने, मैले तिमीलाई आज बिहान 5 लिटरवाला कथा सुनाएँ नि, त्यो एज अ मिम हो कि साँच्चै नै कसैलाई चित्त दुखेरै भन्या हो कि
त्यो त चित्त दुख्यो होला, तर उसको चित्त दुखाइको कारणले अर्कोलाई चित्त दुखाउनु भएन नि त होइन।
भएन नि त। तर चित्तैमा त दुखेर नि भएन, कसैलाई त्यसले मेन्टल स्ट्रेस हुनसक्छ।
यस,
चित्त र मेन्टल स्ट्रेस फेरि धेरै फरक कुरा हो, यो नेपालमा बुझ्न जरुरी छ।
बुढाले बुढीलाई दुखाउने भने चित्त हो होइन, अरूले दुखाइदिने भने चाहिँ मेन्टल इलनेस हो।
हो, समाजले दुखाउने भने चाहिँ मेन्टल हो क्या
मेन्टल इलनेस त होइन, मेन्टल हेल्थ हो।
हो। यो कुरा पनि त बुझ्नु पर्यो।
यस।
यो कुरा कसले भन्छ भन्दा सोसियल मिडियामा भन्छन्। त्यसैकै भिडियो टेक डाउन भयो भने के गर्ने? भिडियो टेक डाउन गर्नलाई त रिपोर्ट अप्सन छँदैछ त, सरकार यसमा इन्भल्भ हुन जरुरी छैन एक हिसाबले, होइन?
छैन, तर
तर कोही त इन्भल्भ हुनु पऱ्यो नि त।
हाम्रो यस
फेसबुकले त बुझ्दैन सबै कुरा, फेसबुकले त्यो मान्छे राख्न सक्दैन, पोसिबलै छैन फेसबुकको लागि।
राखेको छ, बट त्यो कन्ट्रोलै हुँदैन क्या।
अनि अर्को कुरा मैले यो जोड्न चाहिहालेँ, हामी अलि अर्कै फ्लोमा जानेवाला थियौँ, तर मलाई भित्रभित्र त्यो मैले मिस गर्छु कि भनेर डर लाग्यो। जस्तै 55,000 जरिमाना, कति लाख जरिमाना, अनि जेल 5 वर्ष जेल। ए बाबा, नेपालमा जेल कहाँ छ पहिलो कुरा? कहाँ लगेर लाग्छ यत्रो मान्छेलाई जेलमा?
हाल्नै मिल्दैन, ठाउँै होइन।
जुन जेल छन्, तिमीले जेलको डकुमेन्ट्री हेरेको छौ नेपालमा?
तर एक हिसाबले
यति मान्छे खाँदै रहेछ, यति मान्छे खाँदै रहेछ, ध्वस्त छ क्या।
ठाउँै छैन कि त्यो त कन्डिसन वर्स छ, जेलभित्रको कन्डिसन वर्स छ। अनि प्लस मैले भन्न खोजेको चाहिँ देशी जेल जस्तै छ त, अलरेडी भित्रै हो, बस खाना बस्नमा व्यवस्था छ छैन होइन, केही चिज टाइममा भएको छ छैन, सब चिजमा डिले, जताबाट नि फर्काएर हानि नै रहेछ भने त्यसमा अब त्यही त हो नि, सर्टेन ठाउँमा मात्र बस्नुपर्ने, त्यो ठाउँ पनि छैन जुन चाहिँ लास्टमा होम एरेस्ट भनेर राख्ने मात्रै नै हो ठाउँ भने
अलरेडी राखिरहेछ त। अँ, छैन छैन, डिले हानि नै रहेछ। हो, छैन। अँ, त्यो गर्नलाई पनि ऊ छैन नि त, फेरि ट्र्याकिङ छैन नि त।
छैन। देशभित्र त जानी जान पाइयो नि, बाहिर जानलाई भिजा लाउनुपर्छ, गाह्रो छ एक हिसाबले, भित्रै हो।
भित्रै हो, पैसा छैन जानलाई फेरि
यस, किन यो देशमा मनी फ्लो नै भइरहेको छैन, जता पनि ब्ल्याकलाई व्हाइट बनाउने मात्र छ चक्कर, अनि कहाँबाट हुन्छ, एकजनासँग मात्रै भइरहेको हुन्छ नि पैसा।
भइरहेन। अनि अनि जोसँग ब्ल्याक छ उसले मात्र व्हाइट बनाइरहेको छ, व्हाइट मनी हुनेले चाहिँ के हो नि त?
मोनोपोली भइरहेको क्या यहाँ, हेर्नु न कस्तो गोराहरूको राज भनेर यहीँ भएर भने होला है, कालोहरू त्यो लुकाएर अनि बल्ल बाहिर निकाल्नु पर्ने क्या
अनि त्यही भएर यो होइन होला, तिमी त डेन्जर ठुलो लजिक लाग्यो, धेरै टाढा गयो तिमी।
हो। हो यो म टाढा गएँ, मलाई तान्नु न त, यतैतिर तान्नु न।
तिमी फिर्ता हौ भन्छ, तिमी फिर्ता हौ, तिमी फिर्ता हौ, तिमी सोसियल मिडियाको बेलामा
फिर्ता त दाइ डोनाल्ड ट्रम्पले पठाइरहेछ भन्ने क्या
अमेरिकामा चाहिँ बिजोग भयो, स्पेसली इन्डियनहरू धेरै टार्गेटेड भएछन् नि त। अनि मोदीको धेरै क्रिटिसाइज भइरह,
हो।
ट्रम्पले मान्छे फिर्ता पठाइरहेछ, मोदीले चाहिँ केही गर्न सकेन भनेर चाहिँ मोदीको क्रिटिसाइज भयो।
इलिगल गएको हो क्या फेरि, लिगल्ली गएलाई पो यो त पेपर वर्क छ यस्तो नगर भन्नु, भागेर गएको हो भगौडा।
अँ अँ
त्यो फर्काइदियो अनि त्यसपछि मोदीलाई गाली।
डङ्की, तिमीले डङ्की भन्ने मुभी हेऱ्यौ?
नहेरे होइन, मैले हेर्छु।
हेर न यार एकचोटि। अब यो कुराले चाहिँ होइन, अब सोसियल मिडिया बिल पारित भयो अरे होइन, मान्छेको मेन्टालिटी चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ युट्युबहरू बन्द हुन्छन्, मेन युट्युब एज इन इन्फ्लुएन्सरहरूको कुराहरू पहिला सुरु, उनीहरूले किनकि मिम बनाइरहेछन् एक तरिकाले, अथवा कुनै नेतालाई यस्तो भनिदिरहेछन् उस्तो भनिदिरहेछन्, यो चोर हो भनिरहेछन्, यो फटा हो, सबै पर्दाफास गरिरहेछन्। किनकि लास्ट 1 इयरमा यति धेरै पर्दाफास भयो नि नेताहरूको,
तर फेरि यस्तो हो क्या, पर्दा कसलाई अहिलेसम्म नेताहरूलाई कसैलाई बाल छ त,
पर्दाफास भएर के चाहिँ नाप्यो भन्ने छ नि त।
उनीहरूलाई केही नै छैन क्या, त्यो जस्ट गर्दै हो भन्नलाई मात्रै, देखाउनलाई मात्रै हो क्या।
अनि
तिमीहरूले पर्दाफास गरे नि नगरे नि भोट जाने तिनीहरूलाई नै हो। At the end of the day उनीहरूले नै जित्छन्, उनीहरूले नै रजाइ गरि नै रह हो क्या।
गरेर
किनकि ल यो चिजले एफआइआर होला, त्यो चिजले एफआइआर होला, उनीहरूलाई केही गाह्रो पर्ला।
एउटा माछा मार्ने माझी दाईको कथा भन्छु म तिमीलाई। उसको दिनचर्या के छ? बिहान उठ्यो, आज माछा मार्ने हो, आज नि माछा मार्ने हो भन्ने छ, ऊ माछा मार्न जान्छ। उसको पोखरी छ, उसको खोला छ, के छ, जान्छ, मजाले माछा मार्छ, माछा लिएर आउँछ, माछा बेच्छ कि त पकाउँछ खान्छ होइन।
फर्किन्छ, माछा लिएर फर्किन्छ, सक्यो।
उसँग सोसियल मिडिया पनि छैन, केही पनि छैन। 5 वर्षमा एकचोटि एउटा नेता आउँछ, उठ्छ, जसले चाहिँ उसको खल्तीमा 5-7 हजार हालिदिन्छ। उसले माछा मारेर दिनको 100-150 कमाउँछ। एउटा सानो परिवारको मान्छे, एउटा सानो घरको मान्छे जोसँग चाहिँ नेपाली सिटिजनसिप छ र उसले भोट हाल्न मिल्छ, ऊ 5,000मा बिकिदिन्छ। नो अफेन्स टु एनी माझी होइन, माछा मार्नेहरूलाई अफेन्स छैन, तर मेजोरिटी अफ the के भन्छ भोटर्स त त्यस्तो छन्।
हामी सबै माझी नै हौँ भनौँ न, हामी आफूलाई नै त्योमा इमेजिन गरौँ न, माछै मार्नुपर्छ भन्ने छैन नि त।
अँ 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 कुखुरा मार्दा नि हुन्छ, बनकुखुरा मार्दा नि हुन्छ, ठिक छ, तर मेजोरिटी अफ the voters त त्यस्तो छन् नि त।
At the end of the day सबैले मारिरह भने माखा नै हो होइन।
सिटी मात्रै हेरेर भएन, माखा हो। अनि स्पेसल्ली जाडो छ भने मस्किटोजहरू, गर्मी गर्मी छ भने होइन, मस्किटोज मार्ने भने चाहिँ मलाई याद आयो, त्यो एउटा ऊ छ नि इन्डियामै होला एउटा क्रिएटर, मच्छर समाएर ल्याएर टर्चर हान्छ नि उसले, हेरे होइन?
गर्मीमा मस्किटोज कुन के नै हेरे होइन मैले, इन्डियन क्रिएटरको चाहिँ हेरेँ होइन, बट मैले ओभरअल एउटा क्रिएटर चाहिँ हेरेको छु। कहिले त्यो हिट लगाएर मार्ने, कहिले के गर्ने यस्तो त्यो कप, थाहा भएन मलाई।
त्यो इन्डियन क्रिएटर होइन, त्यो इन्डियन क्रिएटर होइन, बाँधेर राखिदिने। एकचोटि के गरिदियो भन न,
मलाई यो भन्दा बित्तिकै मलाई एउटा सबैभन्दा राम्रो उपाय, म बुटोल गएको बेलामा गर्मी महिनाको बेला थियो, अनि त्यसपछि ठ्याक्क गएको थिएँ, मच्छर लास्टै लागेको थिएँ क्या। अनि मामाले चाहिँ मलाई के सोल्युसन दिनुभयो भन्दाखेरि, भान्जा यो मच्छरको नाकमा समातेर गालामा हान, अरू मच्छर डराएर आउँदैनन् भन्नुहुन्थ्यो कि।
हान्यो, मिलेन।
बुझ्नु मिलेन, त्यही भएर आइराखेँ।
के भयो भन्दाखेरि चाहिँ त्यो क्रिएटरले चाहिँ एकचोटि चाहिँ के गरिदिएको छ भने एउटा मच्छर लिएर आयो, त्यसको जुन त्यो ठुनी हुन्छ नि यसो गरेर काटिदियो क्या कैँचीले, जा
निकाल टर्चर है,
त्यो जा भनेर छोडिदियो कि, अनि त्यसपछि दाँतै फुकालिदियो क्या।
दाँतै फुकालिदियो जस्तो भयो नि त बिचरा।
सो सोसियल मिडिया बिलले पनि त्यही गर्न खोजे हो कि।
हो, बोल्ने ठाउँै नदिने, तर बोलेर नि भइ चाहिँ केही नै राखेन फेरि।
हो, अनि भयो चाहिँ के त, ल अवेर भयो अरे होइन, सो समाजमा अवेरनेस जाग्यो, अनि के भयो त?
कोही न त प्रोटेस्ट सुरु भए होइन, प्रोटेस्ट हुनुपर्ने हो, यदि भयो भयो भएपछि गरौँला भनेर बस्या भए
ओके ल ल ल माइती घरमा प्रोटेस्ट भयो अरे, अनि
होइन, हुने चाहिँ केही नै होइन। जस्तै भन्न खोजेको एकचोटि बङ्गलादेशवाला रिभोल्युसन चाहिँ आउनुपर्ने छ, त्यो लेभलको रिभोल्युसन आउनुपर्ने छ।
त्यो लेभलको।
अब त्यहाँ कतिजना मर्ने हुन् त्यो चाहिँ ऊ छैन होइन, थाहै छैन।
तर कतिचोटि रिभोल्युसन ल्याउने क्या त्यसमा,
जतिचोटिसम्म आएन त्यति बेलासम्म लिएर आइराख्ने हो, अब त्यही त हो।
त्यो गरेपछि मान्छेहरू रिभोल्युसन वाइज चाहिँ भाँडिन्छन् क्या, यो रिभोल्युसन जरुरी नै थिएन, बरु यस्तो रिभोल्युसन चाहियो। त्यो त एकचोटि विप्लवले होइन त बन्द गरिदिने, जे भयो नि जे भयो नि देश बन्द गरिदिने विप्लवले पनि।
ताला लगाइदिने, जानी जानी ताला लगाइदिने, बमसम राखिदिने दुई चारवटा
केही मन परेन कि उसले बन्द घोषणा गरिदिन्थ्यो नि, र हुन्थ्यो पनि क्या।
हुन्थ्यो, हावै हावाको तालमा त हुन्थ्यो।
अँ
एकचोटि यो ट्रिनिटीमा भएको कुरा थियो होइन, मेरो साथीको एकजना दाइले, हजुरलाई थाहा होला, एकजना दाइले चाहिँ ग्रुपको त्यो एडमिनवाला हुन्छ नि, त्यो एक्सेस पाउनु भएछ कता कताबाट के के गर्दाखेरि, भोलि कलेज बन्द छ भनेर राख्दै बिहानको क्लासै मिस भयो अरे क्या सबको।
है के भएको थियो ट्रेनिङमा? अँ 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 भयो नि, अँ आएन नि,
दिउँसो चाहिँ कलेज भयो अरे होइन, बिहानको चाहिँ भएन अरे क्या, बिहानको कुनै नि क्लास भएन अरे क्या।
आइदिएन नि मान्छे, आइदिन्छ नि, उसो भए टिचरै आइदिनु होला, टिचरै ग्रुपमा रिलायबल हुन्छ होइन।
त्यही भने
त्यही भएर सोसियल मिडिया चाहिँ
यसरी कन्ट्रोल हुन्छ क्या मिडियाले गर्यो भने चाहिँ होइन, एकजनाले एकजना रङ मान्छेको हातमा पऱ्यो भने चाहिँ ध्वस्त हुन्छ भन्न खोजेँ क्या मैले चाहिँ।
सो एउटा रेगुलेटरी बडी चाहियो इन आइडियल सिचुएसन्स होइन, र रेगुलेटरी बडीले के गर्छ भन्दा रेगुलेट गर्छ होइन, सिम्पल एज that. उनीहरू चाहिँ इन्डिपेन्डेन्ट हुनु पऱ्यो।
यस,
तर के हुन्छ नेपालमा इन्डिपेन्डेन्ट?
हुँदैन
के गभर्मेन्टको त्यसमा इन्फ्लुएन्सै पर्दैन? जब एउटा सरकार बन्छ उसको त social media and information whatever दूरसञ्चार केही न केहीको त मन्त्री हुन्छ, उसैले लगाएर राख्ने मन्त्री हुन्छ होइन, अथवा उसकै एजेन्सीको हुन्छ, जेसुकै हुन्छ, अनि के नाप्यो त होइन?
छ, उसैले निकाले त हो नि। केही न केही
होइन। अहिले चाहिँ समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ सरकारको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ जसले जे पनि भनिरह हामीलाई सही त हो, ठिक छ, कुरो त यिनीहरूले गरेर गलत होइन, किन भन्ने, किन पर्दाफास गर्ने हो र हाम्रो कुरो भन्ने, यो त हामी बिचको कुरो हो नि, तिमीले थाहा पाए मलाई अर्को अनि
तर किन भन्ने क्या, बोल्नै नदिने, नदिउँ। मिडिया त हाम्रो होइन र भने त्यत्रो पैसा तिरेको के काम? यो यहाँ चाहिँ बिप राख है, फेरि उहाँको पावर ठुलो रहेछ, रविजी अझै निस्किनु भएको छैन होइन, यहाँ चाहिँ बिप हाल ल, दोस्त चल्न सक्छ नि दाइ, के थाहा र, the Nepali podcast हो, द नेपालमा जहाँ जति बेला जे नि चलिदिन सक्छ।
यता नि चल्छ हो र। The Sydney based Nepali podcast हामीले हेर्नु है। त्यही भएर चाहिँ अब अहिलेसम्म जति कन्ट्रोल गर्न सकिरहेको थिएँ गरिरहेको थिएँ, किनभने रेडियो, टिभी, पत्रिका, main 3 forms of news अथवा so called old fashion social media जे भने नि वान वे कम्युनिकेसनमा चाहिँ डोमिनेटै हाने हो सरकारले।
हजुर, news, हजुर,
त्यसमा चाहिँ एज अ होल कन्ट्री हेर्दा चाहिँ 1-0 हो क्या।
हाने हो, गरे हो, सक्या हो। होइन, यो भन्दा बित्तिकै चाहिँ अब सोसल मिडिया बिलकै बारेमा कुरा गर्ने हो भने यसको फाइदाहरू पनि हेरौँ न।
सो सोसियल मिडिया बिलले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जो युजर हो उसैले युज गर्नु पऱ्यो, फेक अकाउन्ट बन्द गर्नु पऱ्यो भनेको it's like a verification process कि त्यो मान्छे अथेन्टिक हो कि होइन, उसको नागरिकता चाहिने पो हो कि फेसबुक खोल्नलाई अब होइन, लगभग ब्याङ्क अकाउन्ट जस्तै बनाइदिनु लाग्यो यिनीहरूले।
हजुर, यो त अस्ट्रेलियामा पनि छ नि त अहिले 16 इयर्सभन्दा माथिकोले मात्र चलाउने।
त्यहाँ आउँदैछौँ, त्यहाँ हामी आउँदैछौँ, त्यो कम्पेयर पनि गर्छौँ अहिले, तिमी don't give it away guys, stay tuned है।
ए ओके ओके ओके, सरी sorry.
सो ब्याङ्कमा गएर खाता खोले जस्तो बनाइदिनु लाग्यो कि फेसबुकको खाता चाहिँ। अब लाइन बस्नुपर्ने भयो, नागरिकता लिएर जाऊ, पासपोर्ट फोटो लिएर जाऊ 4-5 वटा होइन, डिबी भएर
म यो स्क्रोल गर्न यहाँ औडा भइसक्यो, लाइनमा बसिरहेको छु, न लाइनमा बस्दा पनि चलाउनु पाइरहेको छैन क्या फेरि।
लाइनमा बस्नुपर्ने भयो कि फेसबुकले। उनीहरूको इच्छा चाहिँ के भन्दाखेरि जति नि त्यहाँ पुतली सडकमा कन्सल्टेन्सी छन् नि, त्योभन्दा माथिल्लो तलामा चाहिँ फेसबुकको अफिस हुनु पऱ्यो, जहाँ गएर चाहिँ फोटोकपीको सबै फोटोकपी गरेर लिएर गएर आफ्नो डकुमेन्ट्सहरू कहाँ फेसबुक पनि नेपाली तरिकाले चल्नु पऱ्यो नि, कहाँ एकै दिनमा अकाउन्ट बन्यो भने त झ्याउ भइहाल्यो नि,
यस, इमेलको चलन छैन ए भाइ, फोटोकपी गरेर लिएर आउनु, स्क्यान गरेर। यस, त्यहाँ पनि घुस खानु पऱ्यो अलिअलि, $2-4 चाहियो।
त्यहाँनिर घुस खानु पऱ्यो टाइम। सोच न, अब नेपालमा फोन गर्नु पनि छ, बाबुआमाको दुइटैको फेसबुक बनाए होइन, गइरहेछन् लाइन दिनदिनै धाइरहेछन्, 4 दिन लाग्छ भने, 5 दिन लाग्छ भनेको छ।
जसको हाम्रो फ्यामिलीमा एकजनाको चाहिँ बन्यो अरे, ल गएर यति कुरा पुऱ्याइदिए त म ठिकै छु भन्नेवाला है क्या।
पुरै यो त ढुङ्गे युग बनिदिने भयो क्या। अब सोच न, तिमी लेजिट हुँदा हुँदै पनि अब कसैको नागरिकता एक्सपायर भएको हुनसक्छ अथवा जिल्ला नमिल्या हुनसक्छ, फेरि ओडाबाट सिफारिस लिएर आउनुपर्ने होला होइन।
वा गुल्मी जानुपर्ने हुन्छ त यार।
अनि त्यस पछाडि फेसबुक अकाउन्ट बनाउनलाई तिमीले लगभग 4-5 हजार खर्च गरेर तिमी गुल्मी फ्लाइटमा जानु पऱ्यो नि त, फेरि अर्को काम पनि छोड्न मिलेन, फटाफट गुल्मी गएर सिफारिस गरेर लिएर आयो, लास्टमा हेर्दाखेरि त्यो सचिवको चाहिँ सिग्नेचरै रहन्छ भने मिले होइन,
साइनै मिल्या होइन, अथवा साइन गर्नु ऊ मान्छे अफिसमै होइन, सचिवको साइनै भएको होइन।
अफिसमै होइन, अनि कसरी फेसबुक अकाउन्ट बनाउने?
अब के गर्ने दाइ यार यो, अब दाइ यार यो गरिदिनु न भन्नलाई नम्बर हुँदैन, सोसल मिडियामा अलिअलि चिन्या हुन्छ, त्यही आधारमा पठाउनु छैन, फेरि उसको पनि छैन।
त्यो उसको पनि चले होइन, उसको पनि छैन, सचिवको पनि सोसियल मिडिया बनिसकेको छैन।
सचिवको चाहिँ कसले साइन हान्नुपर्ने हुन्छ त्यो केसमा?
अब यो केपीको चाहिँ सरी प्रधानमन्त्रीको चाहिँ कसले भेरिफाई गर्छ?
केपी होइन है, खड्ग प्रसाद ओली, शर्मा छ कि छैन थाहा छैन, खड्ग प्रसाद शर्मा ओली उहाँकै ऊ डाउन हुने भयो नि अब त, टिकटक नि चल्दैन, केही नि चल्दैन। केपी ओली राखेर कहाँ भयो त, खड्ग प्रसाद शर्मा ओली राख्नु पऱ्यो नि त।
राख्नु पऱ्यो कि त नागरिकतामा केपी हुनु पऱ्यो, छैन जहाँसम्म भन्दाखेरि
यस, त्यो छैन। कृष्ण प्रसाद भनेर नि एकचोटि अफवाह फैलिरहेको थियो,
हो। पहिला त्यो चेन्ज गरौँ।
सबै मेन असली अकाउन्ट चाहिँ आओ केपी बा हो क्या, हेर्नु भएको छ त्यो फेक यताउता गर्ने हुन्छ नि कमेन्टमा। अनि जस्तै अब हजुर र म केही चिजमा टपिकमा कुरा भइरह भने अनि त्यहाँनिर कमेन्टमा चाहिँ यताउता भएर बनाएको छ भने चाहिँ अर्को साथीले गरे भने अनि त्यसपछि ओरिजिनल अकाउन्ट चाहिँ आओ सौगात भाइ भने जस्तो के।
मैले बुझेँ होइन। मेरो कुरा चाहिँ हामीले अब यसबाट कहाँ जाँदै थिएँ, तिमीले बिचमै रोकिदिन्छौ क्या जहिले नि मलाई, कहाँ मिममा लगेर छोडेर अनि हाँस्न थाल्यो कि हामी के भन्दै थियौँ, तिमी भेरिफिकेसन प्रोसेसमा जानुपर्ने भयो, लाइन बसेर तिमीले 4 दिन लगाएर 5 दिन लगाएर कति लगाउने हुन् होइन, त्यो लगाएर चाहिँ तिमीले फाइनल्ली तिम्रो चाहिँ फेसबुक अकाउन्ट बन्ने भयो।
सरी, बिचमा त पब्लिक होलिडे नै कतिवटा पर्छ नेपालमा, फेसबुक नै चलाउनु पाउँदैन बिदा दिन।
अनि शनिबार आइतबार मिल्दैन, अनि जहाँनिर अकाउन्ट बनाउने हो त्यहाँनिर लाइन भइहाल्छ, त्यसै अर्को कोठा हुँदैन, कोठा नम्बर 4 मा हुन्छ इक्जाम्पलको लागि, कोठा नम्बर 4 मा गएर 10 जना पछाडि लाइनमा छौ, त्यसपछि जसले अकाउन्ट बनाइदिने हो नि पक्कै पनि सरकारी कर्मचारी नै राख्नुपर्छ, सरकारी कर्मचारी नै राख्नुपर्ने हुन्छ त्यहाँनिर, किनकि फेसबुकै आइसकेपछि त सरकारीले पनि काम पाउनु पऱ्यो नि त, देशमा नि रेभेन्यू आउनु पऱ्यो।
उसलाई भोक लाग्छ। यस,
त्यस पछाडि ऊ खाजा खान गइदिन्छ, भोक त लाग्छ, अनि खाजा खान गयो आयो,
भोक त लाग्छ। उटिङ्ग्या टाइममा गएर खाजा खाने, कफी खाने,
चिया खाने, गफ गर्ने, फेसबुकमा कुरा गर्ने, उसको त बनिसकेको हुन्छ नि त, उसको त अकाउन्ट बनिसकेको हुन्छ नि त।
मदर चोत के बच्चे हो क्या यहाँनिर।
त्यो एउटा प्रिभिलेज बनाइदिने भयो कि फेसबुक अकाउन्ट, जुन चाहिँ 2008 मा हुन्थ्यो नि,
सुप्रिम सरको त यहाँनिर फेसबुक छ नि हो क्या।
यति यति ठुलो त्यो।
टिकटकको लागि चाहिँ लाइनमा बस्नु भएको
त्यस पछाडि सोच न 5 लाइक भने नि म्यासिभ हो क्या त्यो भने।
त्यो छोडिदिनु न दाइ, दाइ 5 मिनट साइबर क्याफे खोल्छ क्या अब, 5 मिनट रिल स्क्रोल गर्छु नि म।
अब फेरि साइबर क्याफेको दिन आउँछ क्या, किनकि हाम्रो जेन्जीहरू एडिक्टेड छन् नि त होइन, रिल्स, टिकटक यताउता सर्ट्स, युट्युब सर्ट्समा एडिक्सन छ होइन, कत्रो
यस, जताततै एडिक्सन हो नि अहिले त। कसैलाई पैसा कमाउने एडिक्सन छ, कसैलाई विदेश जाने एडिक्सन छ, कसैलाई धुलो गोटी यताउताको एडिक्सन रहेछ।
एडिक्सन छ।
मैले अहिले थाहा पाएको होइन, नेपालमा तिनवटा चिज चलिरहेको अरे कि युथमा, एउटा बाहिर जाने लहर, एउटा क्यास एप र ग्याम्लिङवाला गेमहरू, अनि अर्को चाहिँ बाँकी चाहिँ ड्रग्समा छ अरे क्या।
हो, त्यो तिनटै कुरालाई साइड लगाएर चाहिँ हामी सोसियल मिडियामा फोकस गर्दैछौँ कि।
यो तिनटै मिलेर चाहिँ हाम्रो भिडियो हेर्नुपर्ने हो क्या भन्ने क्या अझ।
सुन न, त्यत्रो तिनवटा तिमीले स्ट्रिम भन्यो होइन, जुन चाहिँ सिरियस इस्यु भन्यो नि त, अरू पनि 10-15वटा छन् गर्ने हो भने, तर त्यो मध्ये हाम्रो सरकारले के पिक गर्यो? कुनै पनि गरेन।
सोसल मिडिया बिग्रिएकै युट्युब हेरेर हो।
सोसियल मिडिया बन्द मिम बन्यो क्या, मेन समस्या भनेको मिम बन्यो क्या केपी बाको। त्यहीँमाथि एआई आयो। अस्ति एक दिन केपी बा र मोदी गीत गाउँदै थिए, चित्तै बुझिनँ क्या।
गीत गाउँदै थिए।
अरू अरू राष्ट्रको प्रधानमन्त्रीहरू हेरेर हाँस्न थाले कि, बुझेन, मजा आएन कि।
केपीको त स्वरै रहन्छ नि भने जस्तो।
जनताहरूको अगाडि बिल्ला भयो कि, हाँसोको पात्र भयो।
हाँसोको पात्र।
तर भोट त्यसरी नै आउँछ। त्यसलाई चाहिँ के भन्छ, मार्केटिङ जस्तो भन्छ क्या।
सोसल मिडिया म्यानिपुलेटिङ भन्दा नि मिल्यो।
किनकि ऊ चाहिँ उसको इमेज, उसको गानै भयो भने मान्छेले त कन्ज्युम गरिरह्यो नि त, ऊ अझ नै पपुलर छ। कति मान्छे कन्सर्टमा गइसरी जान्छन् क्या केपी बाको उसमा भाषणमा, I love you KP बा भनेर चिच्याएको हेरेको छ नि तिमीले।
त्यो एउटा लहरै थियो, त्यो सुरु भएको पनि जब बालेन आयो नि, अनि बालेनसँग कम्पिटिसन गर्नलाई पनि उसले पनि त्यही खालको स्ट्रेटेजी अप्नाउँदै गयो, तर उसको क्रेज घट्दै गयो क्या, किनकि उसले त केही नै गरे छैन, गर्ने काम चाहिँ गर्न बिर्स्यो।
अनि काम चाहिँ गर्न बिर्सिएछ,
अनि त्यसपछि सबैजना ब्याक अफ केपी बा हुन लाग्यो, उसको फलोवर्स घटे। न मलाई अनफलो हान्ने म्याम पाका तेरो अब हेर तेरो अकाउन्ट कसरी का पुनित सुपरस्टार हुन्छ नि, रुक बेटा अभि रुक भन्नेवाला छ नि।
त्यही भएर चित्त बुझ्यो होइन क्या। त्यस पछाडि एकचोटि न्युज पनि आएको थियो, केपी बाको डिस चलेन भने होइन, बिफ नै चलेन बुढाको, सकेनन्।
अँ सकेनन्।
त्यसपछि उनले युट्युब च्यानल खोल्ने भनेर 4-5 लाख लगानी गरेर एउटा युट्युब स्टुडियो घरमै बनाएको भन्ने कुरा पनि आयो। युट्युबर पनि हुन सकेनन्।
अनि त्यो युट्युबमा इन्फ्लुएन्सहरू हुनु पऱ्यो, यसो नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्नु पऱ्यो भनेर पानी जहाज पनि बनाए, मिलियन्स अफ रुपिज त्यहाँ खर्च गरे, लास्टमा केही नि आम्दानी भएन, त्यो ठप्प भएको त्यहाँ,
भएन, डुब्यो। सो हामी कहाँ थियौँ?
जहाजै डुब्यो कि त्यहाँ।
हामी भेरिफिकेसन प्रोसेसमा थियौँ।
यस भेरिफाई गरौँ, भेरिफाई गरौँ, भेरिफाई गरौँ।
सकाउनै नदिने यार। लगभग 1.5-2 महिना लगाएर चाहिँ तपाईँको फेसबुकमा अकाउन्ट चाहिँ बन्यो, बधाई छ, कङ्ग्रेचुलेसन्स। अब यत्रो मिहिनेत गरिसकेपछि तपाईँ किन पैसा तिरेर भेरिफाइड ब्याच दिने क्या? त्यो नेपाल सरकारले हामीलाई दिनु पऱ्यो क्या अब, किनकि सबै मैले गरिसकेँ।
किनकि अथेन्टिक हो नि त। यस सौगात अर्याल हो, नाम त्यही हो, थर त्यही हो, सो हजुरको नागरिकता नम्बर नि त्यही छ, सबै चिज त्यही छ।
मेरो बसाइसराई पनि फिक्स भइसकेको छ,
सबै चिज भइसकेपछि त फेसबुकले यो मान्छे अथेन्टिक हो भनेपछि ब्लुटिक दिनु परेन।
सबैलाई ब्लुटिक दिनु पऱ्यो विदाउट एनी पैसा। त्यो पैसा चाहिँ सरकारले तिर्नुपर्छ।
यस किनकि हामीले त्यो प्रोसेसमा लाग्ने त्यो प्रिन्टिङ स्रिन्टिङ गराउँदा यताउता लागेको खर्च सबै त्यहीँबाट उठाउनु परेन।
त्यस पछाडि उठाउनु पऱ्यो।
त्यो कागज सागज बेचेर हुन्छ कि के हुन्छ त्यो त पछि काम लाग्दैन, मेरो नागरिकता फोटोकपी के काम।
जब त्यो प्रोसेसबाट गएपछि म आफै सौगात अर्याल भनेर ब्लुटिक आउँछ नि, त्यस पछाडि म बल्ल इन्फ्लुएन्सर हुन्छु क्या, बुझ्यौ नि।
यस सबै नेपाली इन्फ्लुएन्सर त्यो हो क्या सोचेको खास।
त्यस पछाडि मेरो भिडियोमा जब 200 भ्युज आउँछ नि, मलाई जगदम्बा स्टिलले स्पोन्सर गर्नु परेन होइन, किनकि कुन चाहिँ प्रेसरबाट गएर चाहिँ उसले फेसबुक अकाउन्ट बनायो, त्यो लेभलको त्यो के भन्छ त्यसलाई, जगदम्बा स्टिलसँग जोड न, जगदम्बा स्टिलसँग के बलियो अटल घाम पानी होइन, ductility, metal, stainless steel, pan fry सबै ऊ बन्यो, घाम पानी घरको छाना हुलास स्टिल, मलाई सबैले स्पोन्सर गर्नु पऱ्यो, हुलासले गर्नु पऱ्यो।
अफकोर्स डेडिकेसन भएको मान्छे हो सोसल मिडिया चलाउनको लागि। यस हजुर, यस malleability, ductility, stainless, yes yes घरको छाना हुलासले नि गर्नु पऱ्यो यही बेलामा।
मलाई म स्याङ्जा जाँदाखेरि पानी पऱ्यो, हुरी आयो, बतास आयो, मेरो गाडी पल्ट्यो, 25 जना मऱ्यो, म बाँचेर गएर भेरिफिकेसन लिएर आएर भेरिफाई गरिसकेपछि मलाई एउटा ब्लुटिक नदिने
यस अफकोर्स कम गाह्रो छ। मलाई त के यातायात समथिङ यातायातले नि स्पोन्सर गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ। त्यो गाडी चढेर गएको म, बुद्ध एयरलाइन्सले नि स्पोन्सर गर्नुपर्छ।
अनि
अर्को पालि के पऱ्यो भने रिन्यू, म पोखरासँग भयो भने जान्छु, मैले रिन्यू गर्नु पऱ्यो भने फेरि जानु पऱ्यो भने मलाई बुद्ध एयरलाइन्सले हेर्नु परेन।
स्याङ्जामा कहाँ छ र त एयरपोर्ट? बुद्ध एयर त डुब्छ त दाइ, त्यो त क्र्यास हुन्छ त।
हो, यो यो कुराहरू पनि अब यो है, यो कुराहरू पनि बिलमा हुनु पऱ्यो होइन।
त्यो नगर्नु।
किन नेगेटिभ कुरा मात्र गर्ने, किन म प्लस
पोजिटिभ कुरा यसैलाई राम्रो चिजमा लिएर जाउँ न। ब्लुटिक पनि दियो भने चाहिँ it's good होइन,
होइन, हामी त के भयो, हामी त बच्चा बच्ची हो नि त, हामीलाई त फकाउनु पऱ्यो नि त।
ब्लुटिक लिएरै छोड्ने हो।
हामी सपोर्ट गर्छौँ सोसियल मिडिया बिललाई, मलाई ब्लुटिक देऊ,
सोसल मिडिया बिल्लै हो क्या, बिल्ला भने जस्तो
बिल्लै छ नि, बिल्लै हो के।
बिल्लै हो। यस
अनि मैले कसैको भिडियो लाइक गरेँ, कमेन्ट गरेँ भने नि, अनि वाच गर्ने, यो वाच गर्ने चाहिँ कसले हो? वाच गर्छन् भने कि होइन?
मेरोमा त भन्नु नहुने हो होइन, भयो भन्दैन,
वाच गऱ्यो भने छोरी नै दिँदैनन् मलाई भने।
मलाई दिन्नन्,
होइन, यो वाच चाहिँ वाच गर्ने कि यिनीहरूले अब कमिटी बसाल्छन्,
दिँदै दिन्नन्। खै कुनि के हो, त्यहाँ पनि सरकारी जागिर लोकसेवा निकाल्नु पर्ने होला, भिड्नु पर्ने हो अझ।
त्यसमै लड्नुपर्ने। अनि फेसबुकको लागि छुट्टै इक्जाम हुन्छ, टिकटकको लागि छुट्टै इक्जाम हुन्छ, एल्गोरिदम पढ्नुपर्ने हुन्छ, अनि एल्गोरिदम चेन्ज भइरहन्छ।
एल्गोरिदम छुट्टै छ नि त सबैको। फेरि
त्यत्रो झन्झटले फेसबुकले के भन्छ थाहा छ, छोडिदियो, हामी नेपालमा जाँदैन, चलाउँदै चलाउँदैन, जा जे गर्ने गर।
भयो छोडिदे भाइ, म बन्द ब्यान गरेँ, म त्यो ठाउँमा चलाउने होइन मलाई। थोरै छन् युजर्स, बाहिरै छन् आदि त, जे जे निकालेर चलाउँछ त्यहीँ चला।
हामीलाई चाहिँ समस्या पर्ने रहेछ नि त। मैले यसो सोचेँ, होइन घरमा त कुरा भइहाल्छ नि, चिठी लेखौँला नि, घरमा त यसरी यसरी नै हप्तामा एकचोटि कुरा हो नि त हो नि।
घरमा कसरी कुरा गर्ने, परेवाबाट नि त हो नि है क्या।
जुन भिडियो निक्लिन्छ त्यो नेपाली अडियन्सले नहेरेछ त समस्या भइहाल्यो नि।
तर यो चिजले एउटा चिज चाहिँ कन्ट्रोलमा लिएर आउँछ क्या, मम्मी बाबाहरूको जुन स्क्रोल भइरहेको हुन्छ नि त्यो चाहिँ कन्ट्रोलमा हुन्छ क्या।
के चाहिँ तर यो मम्मी बाबाहरूको जुन कन्टेन्ट भनिरहेको छ यो चाहिँ सुरुमा बिलले चाहिँ सुरुमा चाहिँ त्यसलाई चाहिँ फोकस गर्नुपर्छ क्या।
यो चाहिँ हटाउनु पर्ने हुन्छ यार।
तर यिनीहरू के गर्छन् जस्तो लाग्छ थाहा छ, सही सोचे क्या।
के गर्छन्,
यदि म प्रधानमन्त्री भएर अथवा मेरो हातमा यो कन्ट्रोल हुन्छ म के गर्थेँ भन न, मेरो जुन पनि टार्गेटेड अडियन्स छ नि उनीहरूलाई मात्र जान्छ क्या मेरो कन्टेन्ट, बुझेन?
के गर्नु,
म इक्जाम्पल ल म
एल्गोरिदम क्र्याक गर्ने इन्जिनियर त छँदैछन् नि।
होइन कन्ट्रोलै आफूसँग छ नि त, कसलाई के देखाउने कसले के हेरिरहेछ।
त्यही त, को को हो मेरो चाहिँ फलो गर्ने मलाई चाहिँ भन्ने खालको।
जस्तै मेरो कोर एरिया कुन चाहिँ हो पहिला सुरु, बुझेन?
सरी,
म मेरो कोर एरिया अब सुन है, म तिमीलाई पाठ पढाउँछु आज सोसियल मिडिया र यो बिललाई जोडेर चाहिँ हामी कसरी केपी बालाई फेरि जिताउने हामी यसरी सोच्छौँ है।
यस यस, जे हामीले त्यति गर्नु चाहिँ पर्दैन, बट ठिकै छ, उहाँले जित्नु नै हुन्छ।
इक्जाम्पल जित्नु नै हुन्छ त्यो त, जस्ट हाम्रो कन्टेक्ट जित्नुहुन्छ
खड्ग प्रसाद शर्मा ओलीले श्री 3 महाराज, श्री 5 समथिङ महाराज,
8 भयो होला हौ अब त होइन, वाटएभर।
कसरी यो 3 5 8 चाहिँ कसरी हुने हो?
खै मैले त 3 पछि 5 अनि 2 जोडेर 7लाई छोडेर 8 गरिदिएँ फेरि मैले 8 भयो।
3 र 5 जोडेर चाहिँ 8 भयो नि त। किनकि पहिला 3 भइसकेको छ,
8बाट 3 घटायो भने 5 भयो, 8बाट 5 घटायो भने 3 भयो कि 3 5 8 8 होइन महाराज होइन।
त्यही भएर 8, श्री 8 महाराज।
उहाँलाई चाहिँ कसरी जिताउने भने उहाँको कोर एरिया कहाँ हो, जहाँसुकै होस् मतलब भएन। अहिले यसलाई इक्जाम्पलको लागि मोबाइलमै हो, मोबाइलबाटै एट्याक गर्ने हामी।
मोबाइलमा हो अहिलेको लागि चाहिँ, मोबाइलमा हो अहिलेको चाहिँ।
उहाँ एकचोटि साइबर ह्याकर हो कि, अब ह्याकर हो कि होइन, साइबर सेना उत्पादन गर्नुपर्ने हो कि।
सेना, साइबर सेना।
त्यसको लागि के गर्ने भन्दाखेरि कोर एरिया कहाँ हो, लेट्स चाहिँ बाँकी हो, बाँकीमा त्यति धेरै युजर्स छन् होला, त्यही पनि विराटनगर हो लेट्स चाहिँ एउटा
यस, उहाँको कोर एरिया हो नि त, उहाँ झापातिरबाट हो नि त।
हो, ल झापा हो कोर एरिया।
यस।
अब थाहा छ कि यो वडाबाट मेरो यति भोट आएको छ, डाटा त सबै छ, योबाट यति आएको थियो, योबाट यति आएको थियो। अब के गर्नु भन्दाखेरि त्यो एरियाको मान्छेहरू मोनिटर गर्ने, नाम पनि थाहा छ यसले कसको भिडियो हेर्दैछ, यसले ल सुन सुरेश भन्नेले चाहिँ अस्ति चाहिँ 5000 लिएर भात खाएर भोट हाल्छु भन्याले चाहिँ अहिले काङ्ग्रेसमा लाइक गर्दैछ भनेपछि यसलाई के गर्ने, यसलाई त्यो काङ्ग्रेसवाला कन्टेन्ट होइन कन्टेन्टै नदिने, काङ्ग्रेसवाला कन्टेन्टै नदिने कि
ओए फलाना छोरो यसले उ गर्यो यहाँ हेर त, हालेन, जेल हाल जेल हाल जेल हाल, खाद्य खाद्य, ए होइन, ए लाइकै हान्नु नपाओस् कि खोज्नु पऱ्यो क्या उसलाई।
उसले त्यो भिडियो भेटाउँदैन कि अब, बुझेनौ?
हो,
उसले जे काङ्ग्रेस हान्दा नि केपी भएको भिडियो आइरहेछ क्या, ऊ बाध्य छ क्या, उसको कन्ज्युम कन्टेन्ट गरेर ए कन्टेन्ट कन्ज्युम भनेको चाहिँ केपी बा मात्र भइरहेछ नि क्या, अरू पार्टीको एजेन्डै थाहा छैन उसलाई, पाइयो नि त।
काङ्ग्रेसलाई गाली गरे, कन्टेन्ट कन्ज्युम। छ र अरू पार्टी
अरू पार्टी कहाँ छ, छैन नि, कन्ट्रोलमा भयो क्या।
छैन।
अब के हुन्छ त्यस पछाडि फेरि
मलाई यो कुरा, यो बारेमा चाहिँ मलाई एकदम रमाइलो लागेको चाहिँ होइन, गगन थापाको बोकासँगको भिडियो थियो क्या।
किर्तिपुरको डाँडामा हो नि लेटेस्ट त,
त्यो लेटेस्ट त किर्तिपुरको डाँडामै होला त्यो बोका र गगन थापा, थाहा भएन होइन। अनि त्यसपछि I mean बोका एज इन गोट होइन, बोको
गगन थापालाई बोका भन्दै तिमीले पोडकास्टमा आएर
kind of similar but same same but different होइन।
different. अनि
त्यो फोटो लाइक हानेको आधारमा पनि जेल जानुपर्ने हुन्छ अरे क्या गगन थापा र बोकाको, किनकि त्यहाँ ट्रोल भइरहेको क्या गगन थापा भनेर।
गगन थापाको फोटो लाइक हाने आधारमा। अनि यो चाहिँ अब इक्जाम्पल है, गगन थापा त काङ्ग्रेसको भयो मेरो बुझाइअनुसार है, गलत छु म छैन।
छैन,
अब सरकार छ केपी भएको इक्जाम्पल, अनि त्यो त मास प्रोडक्सन हुन्छ नि त फेरि, केपीले त त्यसलाई त समाउँदैन होला नि त।
समाउँदैन त्यो।
अनि
सरकार अनुसारको लाइक र डिसलाइक हुनु पऱ्यो हाम्रो।
सरकार अनुसार चल्नुपर्ने भयो नि त होइन।
यस,
अब केपी बाको सरकार आयो भने गगन थापाको ट्रोल मन भावै हुन्छ, केमा हाँस्ने केमा र जबरजस्ती हाँस्नु परेको छ, जबरजस्ती रुनु परेको छ।
9-9 महिनामा कन्टेन्ट चेन्ज भई गर्छ।
बाइचान्स कतै केपी बाको कन्टेन्ट आयो त्यसरी मिम आयो भने चाहिँ स्याड रियाक्ट गर्नुपर्ने भयो जबरजस्ती बच्नको लागि।
स्याड रियाक्ट गऱ्यो भने हुँदैन होला है, लाइक साइक हान्यो भने मात्रै होला।
स्याड भनेको त म योबाट दुखी भएँ भने हो नि त, भनेपछि त्यसको चाहिँ दुईवटा टिकाउँछ होला कि, ऊ चाहिँ डबल भेरिफाइड लेभल लेभल हुने भयो।
यो भएन माता चोत भने जस्तो।
सो यसरी चाहिँ भेरिफिकेसन चाहिँ मलाई चाहियो यदि मैले त्यो प्रोसेसबाट जानुपर्ने हो भने।
मैले सबै चिज दिइसकेपछि म भेरिफाइड मान्छे नै हो भने भेरिफाइड युजर त चाहियो नि त, फेक अकाउन्ट होइन केही होइन, बिजनेस अकाउन्टदेखि लिएर सबै त्यहीँ हालेको छ।
तर यति मूर्खता छ नि त्यो बिलमा, यदि चाहने हो भने कि त एपै बन्द गर, जस्तै इन्डियाले बोल्डली हुन्छ नि टिकटकै ब्यान गरिदियो, जा चाहिएन, जे गर्ने हो गर, निकाल्यो।
टिकटक ब्यान गरे जस्तो चाहिए पनि छ फेरि, नेपाललाई चाहिए पनि छ फेरि।
नेपाललाई चाहिए पनि छ, तर आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो। यदि हिम्मतै छ भने एउटा एप आफ्नो बनाऊ, चाइनाले जस्तो विच्याट बनाऊ, सबैले सम्हाल।
वेबसाइटै त चल्दैन त्यो, उयो कहाँबाट एप बनाउँछ
अनि सरकारी वेबसाइटमा चाहिँ बेला बेलामा फोन आइरहेको हुन्छ, बुझेनौ?
त्यो। यस्तो हो क्या दाइ, त्यो यस्तो हो खासमा चाहिँ त्यो ह्याक भए होइन भन्छु म, किनकि उनीहरूले ब्यान गरेको छ नि त, बेला बेलामा त हेर्नु पर्ने हुन्छ नि त।
आफ्नो के भयो त त्यो?
युथलाई पनि हेर्नुपर्ने हुन्छ, तर बुढापाकाहरूलाई त्यहाँ जुन हाम्रो पार्लियामेन्टमा हुनुहुन्छ उहाँहरूलाई पनि हेर्न मन लाग्छ होला। तर अफिसियल साइटमा आइसकेपछि त हेर्ने कन्टेन्ट हो नि त त्यो त।
त्यो सरकारले नै हेर भने भयो नि त।
अँ, त्यो त्यति बेला चाहिँ हेर्नुपर्ने हुन्छ क्या, त्यो बेलामा चाहिँ हेर्ने, त्यो त्यो जानी जानी हो मिस्टेक, त्यो ह्याक स्याक होइन।
त्यो बेला फलो गर्नै पर्ने हुन्छ, डाउनलोड गरेर पनि गर्नुपर्छ। मिस्टेक ह्याक भएको होइन।
कहाँ नेपालको वेबसाइट ह्याक हान्यो भने त जेल गइहाल्छ नि। त्यसलाई बन्द गर्ने, त्यो कसरी हो यो टेस्टिङ भएको, यो यसलाई कसरी कन्ट्रोलमा लिएर आउने, हामीले कहाँ कहाँनिर चाहिँ आफ्नो सेक्युरिटी उहरू बढाउने, बिल्डअप गर्ने छैन, त्यो कसैले गर्नै सक्दैन।
अनि त्यस्तो छैन, त्यो लेभलमा छ हाम्रो देश।
यस, त्यो हाल्दै हो, हेर्ने हो त्यति बेला चाहिँ।
तर तर रोशन भाइले चाहिँ कसको लाइक गर्यो भने चाहिँ त्यत्रो चासो होइन, आफ्नो वेबसाइटमा के भइरहेको थाहा छैन।
त्यो वेबसाइटमा त्यहाँ लाइक र डिसलाइक पनि अप्सन हुनुपर्ने हो क्या, त्यो जुन अफिसियल वेबसाइटमा आउँछ नि, यो मन पऱ्यो अथवा अर्कोचोटि मलाई यो क्याटेगोरीको चाहियो होइन।
कमेन्ट पनि हुनुपर्ने हो क्या। आहा, very beautiful, auto suggested comment आउँछ नि, त्यो हुनुपर्ने क्या।
yes,
तर यो चाहिँ अलि लो क्वालिटी भयो।
कङ्ग्रेचुलेसन्स क्या,
सरकारी वेबसाइटमा फोन चलिरहेको छ, कमेन्ट कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन्स भइरह, त्यो चाहिने हो तर।
सो त्यो कुराहरू चाहियो। अब योबाट चाहिँ सरकारले चाहिँ पैसा चाहिँ कसरी कमाउँछ त? जबकि फेसबुकको चल्ने, मतलब सरकारको छोडिदियो फेसबुकको कुरा, फेसबुक चल्ने भनेको उसले टन्न मान्छे ल्याएको छ, डाटा ग्यादर गरेको छ, उसँग फेक भयो नि जे भयो नि मान्छे छन्, जुन चाहिँ उसले चाहिँ एउटा कम्पनीलाई बेच्छ, त्यो कम्पनीले चाहिँ मेरो टार्गेटेड अडियन्स यो हो भन्छ र एड चलाउँछ, ए यो मान्छेलाई चाहिँ एड देखाइदियो भन्छ।
हजुर, छ, यसलाई चाहिँ एड देखाइदिएँ। अब त एड भिडियो केपी बाकै भिडियोमा केपी बाकै एड आउने भयो कि अब चाहिँ।
अनि त्यस पछाडि मलाई जहाँसम्म लाग्छ कति कुराहरू चाहिँ पोलिटिकल भिडियो अथवा पोलिटिकल इस्युसँग रिलेटेड अथवा कुनै पोलिटिकल पार्टीको भिडियो छ भने चाहिँ त्यसलाई चाहिँ एज अ एड हाल्न मिल्दैन कति केसमा चाहिँ है। एज far as I know.
ए हो, तर हाम्रोमा त मिल्छ नि त, नेपालमा त जे नि मिल्छ नि दाइ, यत्रो चिज मिलाइरहेन नि।
कहाँ मिल्छ हाम्रो? त्यही त, अब चाहिँ मिल्ने भयो, अब चाहिँ मिल्ने भयो।
अँ,
अब रोकिदिएपछि त मिलेन त।
अरू चिजै हेर्न नपाउने भइसकेपछि अनि त्यही त हेर्नु पऱ्यो नि।
अनि यो त अहिलेको 21st 22nd कति सेन्चुरी आइसक्यो।
अब त्यो छोडिदिनु न जबरजस्ती, अब त्यो भिपिएन सिपिएन लाएर जसले त्यो साइटमा गएको हुन्छ नि, अब 3 नेताज इन your area भनेर आउँछ होला कि त्यहाँनिर है, करेन्टली मोनिटरिङ you.
बिजोग हुन्छ सातो होइन, त्यो एड चलाइदिने होइन,
Fuck, danger हुन्छ त यार, तिनवटा नेता वेटिङ फर you.
मुडै खराब हुन्छ, मुडै खराब हुन्छ नि दोस्त। कुन मोडले मान्छे भिपिएनबाट गइरहेको हुन्छ। अनि समस्या के हुन्छ, जस्तै फेसबुक पनि भिपिएन युज गरेर चलाउनु नि, तर त्यो मजा आउँदैन क्या, किनकि सबैले चलाउँदैन नि त, सबैसँग त्यो एक्सेस छैन। सोसियल मिडिया नै नरहेपछि अनि के गर्ने? अनि बसमा झगडा गर्ने।
न त पोर्न हेर्न पायो, न त सोसल मिडिया स्क्रोल गर्न पायो,
अहिलेको युथको प्रायोरिटीहरू केही पनि फुलफिल भएन,
छैन क्या, न त पोर्न हेर्न पाइरहेछ होइन, मजाले पोर्न हेर्न पनि पाइरहेको होइन, न त मजाले टिकटक स्क्रोल गर्न पाइरहेको थियो, बिचमा ब्यान गरिदिएको थियो, त्यो नि पाएन।
छैन।
अब थियो बाँकी भनेको इन्स्टा र फेसबुक, त्यो पनि अब मोनिटर हुने रे, अब चलाउनु चाहिँ के त अनि।
जुन कुरा घरमा आफैले जन्माएका बाबुआमाले गर्न नसकेका कुरा सरकारले गरिदिने भयो क्या।
होइन, यस्तो हो नि त, सरकार भनेको के हो, गार्जियन हो एक हिसाबले, हो कि होइन भनौँ न, गार्जियन हो। अझ अहिले हाम्रो जो पावरमा हुनुहुन्छ उहाँको त झन् आफ्नो सन्तानै छैन, अनि हाम्रो देश भनेको वानबीहरूको देश हो क्या, अनि उहाँ चाहिँ वानबी गार्जियन हो क्या, वानबी प्यारेन्ट्स हो क्या, किनकि सबै त्यो पनि स्ट्रिक्टवाला क्या।
छैन हो, जबरजस्ती प्यारेन्ट हुनुहुन्छ क्या उसलाई, उमेर ढल्किसक्यो, ट्राई गर्न चाहियो नि त,
दाइ एउटा न एउटा चिज त उ गर्नु पऱ्यो नि त, उमेर ढल्किसक्यो, बाउ बन्या छैन, ऊ छैन होइन, अब एकचोटि त बाउ बनेको त्यो पनि मजा लिएर जाऊँ न होइन, त्यो पनि स्ट्रिक्ट बाउ बनाउ न, के छ र होइन, माफाका चलाउला फेसबुक पढमुजी भने जस्तो भइहाल्यो नि त्यो त।
बच्चा छैन, लिनु पऱ्यो नि होइन, हो एकचोटि बाउ हुने हो भने जस्तो। तर यो चाहिँ सिक्नु पऱ्यो नि त। जस्तै यदि इच्छै हो भने वाइफाई नै काटिदिउँ न, त्यसमा नेटै नराखिदियो क्या
भयो जस्तो त छैन, पैसै तिरे छैन त्यो उनीले पनि ठिकै हो, तर
होइन। जुन पैसा तिरेको छ त्यो नेट यसै पनि चले छैन भन्ने समस्या वर्षौँदेखि छ। एनसेल र एनटिसीले लुट्या लुटै छन्, रिचार्ज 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 गरेर
एनटिसी त सरकारी नै भयो, उसले लुट्या भन्न भनौँ न लुटेकै हो।
जेसुकै होस् न, नेट चलाउने भनेर यति पैसा खर्च भइसक्यो, त्यो गरेर पनि सोसियल मिडिया नै चलाउनु नपाएपछि नेटै काटिदियो कि बरु, नेटै काटिदियो।
किन चाहियो
सबैजना भोलिदेखि लाउरेवाला त्यो रेडियो बोक्ने, समाचार सुन्ने, हेर्ने।
क्यासेट बजाउने यसो गर्ने
प्लिज एउटा रेडियो च्यानलले चाहिँ हामीलाई चाहिँ अफर गरौँ न हाम्रो पोडकास्ट हाल्नको लागि, एटलिस्ट अलिकति हाँस्ने ठाउँ त हुन्छ।
होइन, मिल्दैन नि त दाइ, किनकि हामी त क्रिटिसाइज गरेर अब सिडनीमा बसेर अब त्यो फ्रिक्वेन्सी होइन ठ्याक्कै इन्डियातिरबाट चाहिँ बढाउनु मिल्ने क्या,
किन हामी अफगानिस्तानबाट उ गर्छौँ, फ्रिक्वेन्सी रोक्न मिल्दैन क्या। जस्तै एफएम एएम के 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 हुन्छ नि त, हामी एएममा हालिदिने क्या,
त्यो जताततै इन्टरनेसनल होस् क्या, त्यो जानी गरेर क्या, हो हो
इन्टरनेसनल होस्, टावर हाल्ने, भुटानको लामी डाँडाको माथिबाट चाहिँ टावर हाल्ने, जहाँबाट चाहिँ नेपालसम्म पुगोस्, बिहारबाट एउटा टावर हाल्ने।
इन्डिया यता जताततै चाइनातिर, चाइनासँग चाहिँ हल्का राम्रो छैन किनकि सरकारतिरकै रिलेसन राम्रोसँग मान्दैन होला होइन।
होइन, त्यहाँको लोकल मान्छेहरूसँग कुरा गर्नुपर्छ यो विषयमा। हामी त्यो गर्न तयार छौँ। अब त्यही गरौँ, सबैले के गरौँ भने वाइफाई नै बन्द गरिदिउँ होइन, वाइफाई नै अफै गरिदिउँ कि।
वान अफ प्यारेन्ट्स हो, उहाँलाई गर्न दिउँ, अब धेरै समय पनि छैन, छ छैन मलाई थाहा भएन, त्यो त्यसरी भन्नु चाहिँ नहुने हो, बट मलाई जहाँसम्म लाग्छ छैन होला होइन। भन्न खोजेको कार्यकालमा त्यहाँनिर माथिपट्टि बस्नेवाला, कुर्सीमा बस्नेवाला उहाँको समय धेरै छैन। एकचोटि प्यारेन्ट्सको अनुभव गर्न दिउँ, उहाँलाई के के बिहान गर्नु मन छ गर्नुहुन्छ, के के गर्न मन छ बाँकी सब थोक गर्नुहुन्छ, अब गर्न दिउँ। वानबीको देश हो, वानबी नरेश पातलीहरू छन्, वानबी समय राइना छन् होइन, जो पनि वानबी तन्मय भट्ट छन्, सबै छन्।
छन् छन्, हरेक इन्डस्ट्रीमा छन् छन्, सबैभन्दा छन्।
अब उहाँलाई वानबी प्यारेन्ट्स हुन दिउँ।
दिउँ उहाँलाई एकछिन रमाइलो गरिदिउँ, उमेर धेरै छैन, यो त अति भन्ने यार दोस्त।
अरूभन्दा नि अब मैले जान्न खोजेँ क्या, जस्तै फेसबुकहरूमा मात्रै होइन होला नि त, जुनसुकै काइन्ड अफ प्लेटफर्ममा पनि उहाँहरूको त भेरिफाई गर्नुपर्ने हुन्छ होइन।
जेमा पनि पर्छ पर्छ,
अब कतिजनाको चाहिँ त्यहाँ ओन्ली फ्यान्स बाहिर निस्किने हो क्या अब।
भेरिफाई गर्दाखेरि रियल नाम चाहियो।
यस, अब रियल नाम त चाहियो, पापा कि परी अथवा लोडा लसन के के थियो त्यहाँनिर, त्यो त राख्न पाइएन।
अब आऊ मैदानमा।
अब कन्टेन्ट जुन हिसाबले बिक्री हुन्छ नि।
म रिक्वेस्ट गर्न चाहन्छु केपी बा, ओन्ली फ्यानबाट सुरु गरौँ, भेरिफाई गरौँ होइन।
अफकोर्स
जति नि फेसलेसवाला थियो नि सबैको
नामै देखाइदिउँ, नाङ्गी बुङ्गी पाऱ्यो त्यहाँ त भइसक्यो हान, पर्दाफास गरौँ।
पर्दाफास, उसले भन्न खोजे पर्दाफास गरौँ भन्न खोजे।
कुरी कुरी क्या
यो त कतिवटा बिप हाल्नुपर्ने हुन्छ भाइ,
होइन, ओन्ली फ्यान्समा त नहानौँ बिप,
होइन? कुरी कुरीमा त बिप हाल्नुपर्छ नि त।
कुरी कुरीमा चाहिँ बिप हान्ने, अरूमा चाहिँ नहान्ने।
त्यही भएर चाहिँ प्लिज, ए कसले हो अब हामीले सिधै होइन होइन, एउटा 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 लाइन भन्न एकदमै इम्पोर्टेन्ट छ, तिम्रो पोइन्ट पनि भ्यालिड छ।
अब त्यहाँ पनि मैले बुझ्न खोजेँ क्या, जस्तै कोही
हामीले चाहिँ केपी बा भन्ने एउटा फिगरलाई मात्र ल्यायो है, केपी बालाई पर्सनल्ली एट्याक हाने चाहिँ होइन है।
होइन,
फेरि हामी डराएको होइन, हामी डराउँदैनौँ, तर किन चेन्ज भइरहन्छन्।
म त प्यारेन्ट्स हो नि त, प्यारेन्ट्स हो।
मलाई त हामीले we love KP बा, I love you too Sharma ji,
KP Oli I love you, Khadga Prasad Sharma Oli I love you ji, something ji, ए यस्तो गरेर जी हो क्या, खड्ग प्रसाद शर्मा ओली जी
city नै बताउने क्या टुट भने। त्यही भएर चाहिँ प्लिज यो बिललाई चाहिँ म के भन्छु भन्दाखेरि होइन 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 ट्रायल गरौँ क्या।
पास गरौँ।
जसरी यो 14 दिनको ट्रायल सब्सक्रिप्सन हुन्छ नि, एकचोटि ट्रायल गरी हेरौँ न के चाहिँ हुँदो रहेछ होइन।
केही नै हुँदैन भने चाहिँ गरी हेरौँ भन्छु। थोरै थोरै।
दोस्त, बाटो बनाउनु पर्ने छ भने होइन, होइन शिक्षा बढाउनु पर्ने छ बढाए होइन, होइन +2 50 चोटि लाएर ब्याचलर्समा 10 वर्ष पढेर पास भएकाले स्कुल कलेज पढाइरहेछन्। जेनरल कुरा गरे है, राम्रो राम्रो टिचर पनि छन्।
चलो इनकी मुट्ठी बंद करते हैं, क्या हो सरकार, सरकार भी लाइक चलो इनकी मुट्ठी बंद करते हैं।
एकचोटि त्यो भयो भने केही पनि कुरा बाहिर निस्किन्न के। कहाँ टिचरले मर्ने गरी भाडाले हान्यो, कसलाई के थाहा हुन्छ,
अस्ति हजुरले हेर्नुभयो एउटा पुलिसले त्यो चितवनमा यस्तो गोरु चुटे असरी चुटेको त्यो उसलाई,
पिट्यो, फोन गर, कसलाई फोन गर्छस् गर भनेर बुटै बुटले यस्तो खाँद्यो यस्तो खाँद्यो यस्तो खाँद्यो।
त्यो 16 अन्डर एज हो क्या फेरि त्यो। यहाँ भए जुन हिसाबले त्यो कारबाही अगाडि बढ्थ्यो नि।
यहाँको रिसेन्ट एउटा कहानी सुनाउँछु, सबैले देखि नै सक्नुभयो होला। यहाँको यातायात मन्त्रीले चाहिँ सरकारी गाडी चढेर चाहिँ हन्टर भ्याली गएर चाहिँ छोरीलाई लिएर आएको कि त्यस्तै के भनेर जे होस् 6 घन्टा जस्तो चाहिँ सरकारी गाडी युज गरेर देखियो। जबकि यहाँको नियमअनुसार चाहिँ उनीहरूको होइन होइन यहाँ नेपाल जस्तो नियम छैन, जो त्यो पोजिसनमा हुन्छ, हाइएस्ट पोजिसनमा हुन्छ, उसको चाहिँ प्रोफेसनल र पर्सनल लाइफ चाहिँ मर्ज भएको हुन्छ।
अफिस वर्क्स बाहेक।
उसको वर्किङ आवर्स भनेर सधैँ हुँदैन नि त, किनकि देशको लागि काम गरे उसले राति नै फोन उठाउनुपर्छ, दिउँसो नै फोन उठाउनुपर्छ। अब सरकारी काम भनेपछि ऊ राति उठेर जानुपर्ने पनि हुनसक्छ, which makes sense नि त।
सरकारी होइन यहाँ प्राइभेटै ऊ भए पनि एउटा स्टोर जस्तै अब पुलिसकै कुरा गरौँ होइन, रातिकै भइहाल्यो भने
त्यो होइन, जनरल मान्छेले बुझ्दैनन् भन्ने कुराको लागि मात्र।
एउटा जहाँ पनि एउटा तिमीलाई एउटा चिज सम्हाल्न दिइसकेपछि चाहिँ तिमी राति त्यो ठाउँमा केही भयो भने पुग्नुपर्ने हुन्छ।
तिमी 24/7 हो क्या, हो 24/7 हो क्या। सो त्यही कारणले चाहिँ त्यो उसको त्यो मन्त्री केटी थियो, उसको कुरामा त होइन कि एज अ होल चाहिँ उनीहरूको पर्सनल र प्राइभेट लाइफ चाहिँ एकदमै मिक्स हुन्छ। हामीले उनीहरूको प्राइभेट लाइफमा पनि इम्प्याक्ट पारिरहेको हुन्छौँ। त्यही भएर सरकारी गाडी चाहिँ प्राइभेटलाई युज गर्दा पनि हामीलाई समस्या छैन भनेर बकाइदा लेजिस्लेसनमा छ अरे है, सुनेको। त्यही गर्दा नि उसले युज गरे भने चाहिँ अपोजिसनले यस्तो दबाब दियो, यस्तो दबाब दियो, ऊ आई मैले सबै हिसाब गरेँ, मैले युज गर्न हुन्थेन, ल मबाट गल्ती भयो, पुरै हिसाब गर्दाखेरि यताउता गर्दाखेरि 400 कि $500 हुँदो रहेछ, त्यो चाहिँ म तिर्दिन्छु भनेर उसले तिरी पनि फिर्ता गरे, किनकि ट्याक्स पेयर्सको मनी हो है भनेर फिर्ता गरे। तर कुरा के आयो भन्दाखेरि यो त इक्जाम्पल मात्र हो भनेर यति दबाब दिए, यति दबाब दिए मिडियाले र अपोजिसनले, उसले रिजाइन गरिदिए, पोजिसनै रिजाइन गरिदिए उसले।
पोजिसनबाट है।
त्यस्तो कहाँ सरकारी बाइकमा उहाँ केटी पछाडि यस्तो यो बाँधेर हिँड्या देखाएन तिमीले,
नेपालमा त्यो मतलबै छैन। सरकारी बाइक ड्युक हो क्या अझ दाइ, त्यो देख्नु भयो, ड्युक हो क्या सरकारी बाइक।
कसले दिइरहेको कि ड्युक सरकारी बाइक? हामी गलत फिल्डमा है कि।
फक, मैले त बिर्सिरहेको थिएँ यो कुरा, सरकारी बाइक ड्युक थियो।
अनि
ल पछाडि लड्की हो जोसुकै होस् डजन्ट म्याटर, सरकारी हो नि त त्यो।
बहिनी होस् डजन्ट, अब त धुलो धुवा छ हो, त्यो समस्या हो कि।
हामी यो पोइन्टमा कसरी आयौँ बिर्सियो,
फेरि सरकारी बाइक स्प्लेन्डर भयो भने कसैलाई मतलब नि हुँदैन थियो, अथवा त्योभन्दा थोरै फ्यामिली फ्रेन्डली बाइक भनौँ न, नर्मल एउटा।
अनि यो कुरामा चाहिँ कसरी आयो नि बिर्सियो क्या, तर मजा आयो। सो यो सोसियल मिडिया बिलले चाहिँ अब धेरै बिजनेसलाई डुबाइदिने भयो होइन। अब यदि कुनै बिजनेस रेस्टुरेन्टहरूले चाहिँ अब त्यो कुराहरूलाई चाहिँ प्रमोट गर्न दिने कि नदिने, किनकि अलिकति भेग छ कुराहरू होइन, के साँच्चै नै बन्द गरिदिने हो त यस्तो? फेरि
अनलाइन स्टोरहरू कति बन्द हुने होला क्या त्यो नेपालको त्यो रेजिस्टरै नगरिकन गरेको अनलाइन बिजनेसहरू छन् नि।
मेन नेपालको विषयमा चाहिँ मेन समस्या जे हो, the Nepal podcast जे समस्या हो त्यसमा चाहिँ काम हुँदैन कि
The Nepal है चाहियो कि होइन, राम्रो चिज किन गर्ने हो र?
देशमा एकदमै। अब एउटा इक्जाम्पल, कुशल पोखरेल देश फर्क्यो अस्ट्रेलियाबाट हो, फर्क्यो होइन त, उसले ऱ्याप स्याप हान्छ, गीत गाउँछ, ऊ अलिकति बेला बेला छाडा पनि बोलिदिन्छ, उसलाई बाल छैन होइन।
हो
मैले देखेअनुसार, no offence to anyone including Kushal Pokharel होइन। अब त्यहाँ कतिवटा पोडकास्ट छन् जुनले चाहिँ छाडा छाडा पोडकास्ट गरे जस्तो पनि गर्छन् होइन, छाडा छाडा क्वेसन
नो अफेन्स टु चिलपिल है क्या।
होइन। त्यो एउटा छ नि, के हो त्यो बारवाला जस्तो बनाएर आउँछ नि अहिले सेलिब्रिटीहरू जान्छ नि, उत्सव होइन उत्सव कि के भन्ने छ नि एउटा, होइन हौ मलाई के हो त्यसको नाम यार।
कुन चाहिँ? ए जिम्बा, सुजन जिम्बावाला, उत्सव सापकोटा, त्यो त्यही त रक्सी खुवाएर त्यहाँ बारमा बसेर बार स्टुलमा बसेर दुईजना गफ गर्ने। यो हजुरले नि सेन्सर हानेर पठाउनु, टाइगर पठाउनु पर्दैन कस्तो होला।
सो त्यहाँ चाहिँ छाडा छाडा सुन सुन, त्यहाँ चाहिँ छाडा छाडा क्वेसन पनि सोधिन्छ क्या, प्रोभोक गर्ने। जस्तै अहिले तिमीले होइन, अहिले तिमीले होइन गीतहरू आइरहेको हुन्छ नि, छाडा छाडा गीतहरू आइरहेको हुन्छ नि,
के ए झोला ग्याङ म्याचेस भने कुन चाहिँ?
त्यो होइन अहिलेको थियो नि,
ए मादल पड्काउन मन लाग्छ होला। झोला ग्याङ त उसको त त्यही नै जनरा नै हो होइन, तर लोकगीतमा जुन छाडापन मिसाइएको छ नि।
त्यसले सबै जेनेरेसनलाई असर गरिरहेको देखिन्छ। हाम्रो बाबुआमाको जेनेरेसनलाई, हजुरबा हजुरआमाको जेनेरेसनलाई, हाम्रो जेनेरेसनलाई, र अहिले आएको जेन जी वाई के हो, अल्फा के हो, ओमेगा,
ओमेगा, अल्फा ओमेगा होइन हुन चाहिँ।
उनीहरूलाई नै इभेन्चुली इम्प्याक्ट पार्छ। र अहिले तपाईँले ऱ्यापर सिङ्गर्सहरू हेर्नुभयो भने चाहिँ जनताले जस्तो माग्यो त्यस्तै दिने खालको छन् र त्यस्तै खालको गीतहरू आइरहेछ, which is fine by us, हामीलाई चाहिँ समस्या छैन, we also consume it, we love it.
मन लाग्यो भने हेर्ने, मन नलाग्यो बेलामा नहेर्ने।
नहेर्ने, हामी त त्यो तरिकाले हेर्छौँ। अब
बनाउनै नदिने चाहिँ होइन तर।
बनाउनु दिने फेरि समस्या त्यो हो, बनाउनै नदिने भन्ने केही पनि छैन, बनाउनु दिने कहाँ हाल्छस् तैँले भन्ने कि लगानी गर्यो, प्रड्युसरले बिट बनायो, अनि फेरि क्यासेट निकाल्नु पर्ने हुन्छ, अनि त्यस पछाडि फेरि 18 प्लसलाई मात्र बेच्नु पर्ने भने लेबल लाउनु पर्ने होला, त्यो फेरि पाइरेसी हुन्छ, अनि सिआरबिटी पिआरबिटी हाल्नुपर्ने हुन्छ फोनमा गीत सुन्नलाई पहिला जस्तै।
फेरि क्यासेट निकाल्नु पर्ने हुन्छ अब, फेरि बिक्री हुँदैन किनकि त्यो पहिला जस्तै ओए म तँलाई एकैछिन फोन गर्छु नउठा है भने।
अब यो सोसियल मिडिया बिलले के के चाहिँ गर्छ त, के हो गर्न खोजेको चाहिँ के हो होइन? जहाँसम्म जे छ यो यसरी बनाऊ कि सोसियल मिडिया बिल मेरो लागि चाहिँ मलाई चाहिँ त्यस्तो मनपर्छ है। हामीलाई यो बुढाबुढीको झगडा देख्नु नपरोस् युट्युबमा, हामी यस्तो कुराहरू लाइभ कन्ज्युम गर्ने हो क्या,
कोही बच्चालाई उसलाई एक्सप्लोइट गरेको हेर्नु नपरोस्, जबरजस्ती ए बोल न भाइ यार, एउटा शब्द बोल्देऊ न, मलाई पैसा चाहियो, म तिमीलाई अलिअलि दिन्छु।
नपरोस् होइन। म युट्युब पत्रकार हो, दिन्छु म तिमीलाई होइन तिम्रो बाउलाई दिन्छु, सेटिङ छ मेरो, तिमी जस्ट बोल दुई शब्द पाँच मिनट।
त्यो मान्छे यार छोरो बितेको कति उमा रक्सी खाँदै भिडियो लाइभमा आइरहेको थियो यार, कस्तो साइको होला यार त्यो मान्छे।
त्यस उसलाई रिग्रेट भयो
त्यो मान्छेलाई स्टडी गर्नुपर्ने हुन्छ कि त्यो साइकोप्याथ हो क्या त्यो मान्छे।
पहिला उसलाई सम्हाल।
अब न छोरी नचाउँदै थियो रिसेन्टली, अब छोरीलाई रहेछ खै एउटा बच्चा नचाउँदै थियो,
अब त छोरी छ, होली फा, त्यो बन्द गरौँ न, त्यसमा फोकस गर सरकार हो।
हालौ न त्यसलाई चाहिँ जेल।
बरु एक दुईजना
अब भोलि बिहान उस्तै पऱ्यो भने त्यो मान्छेलाई गएर भोट हाल्नको लागि बोलाउँछ, जस्तै भेलु बाजेलाई बोलायो अरे नि एकचोटि, थाहा थियो भोटको लागि।
ऊ त नेपाली ए नेकपा एमाले कि केबाट भोट माग्दै हिँड्यो भने टिकटकमा
यस्तो छ ताल।
बन्द गर्नु परिरहेको छ, अरूले लाइक गरे हेर्नु तेरीमा।
होइन भाइ काट ल ए मेरो त यहाँ काट ल क्या, काट्नु पर्दैन, थोरै टिट हाल्दै हुन्छ।
त्यही भएर चाहिँ गर्न खोजे चाहिँ के, आऊ न तिमी नै आएर लाइभमा आएर भन न ल, हिम्मत छ तिमीले चाहिँ हरेक शब्द जसरी जसरी
यस्तो हो क्या दाइ, केपी बाले स्टुडियो बनाए, बोल्न खोजे, कसैले उ गरेनन्, त्यहाँ पनि लगानी गयो, अब गरे युट्युब बनाए, युट्युब स्टुडियो बनाए, त्यहाँबाट कन्टेन्ट सन्टेन्ट फाल्न खोजे, भएन, कसैले हेरेनन्, लाइकै हानेनन्, अरूले उसको बारेमा क्रिटिसाइज गरे, सबै लाइक आउनु लाग्यो।
भएन, हेरेन, लाइकै गरेन, मिममा लाइक आइरहेछ,
अब गरेर देखा न भाइ, सरकारमा म छु नि, दिखा त हूँ बाप कौन है भने जस्तो होइन।
रिस उठ्छ नि त। ऊ पनि एउटा कन्टेन्ट क्रिएटर हो त भने, जबसम्म म सरकारमा छु कसले के गर्छ, तेरो लाइक गर्ने म औँलै भाँचिदिन्छु भन्ने जस्तो हो कि ज्याक्ने तेरिमा।
कसरी हान्दो रहेछस् लाइक मुला तेरीमा तेरीमा झ्याक्ने भन्छ नि उसले। यो त छाडा शब्द होइन होला है, यस्तरी झ्याक्या झ्याकै गर्ने हुन्छ नि, गाडीले झ्याक्छ नि।
होइन यो त ऊ हो, सामान्य होइन, मैले चाहेको चाहिँ किन चाहिँ हरेक कुरालाई चाहिँ एउटा मान्छे राखेर लेख्न लाएर पुरै त्यो अफिसियल किन बनाउनु पऱ्यो? आऊ जसरी हाम्रो मेयर धरानको हर्क सम्पाङ आउनुहुन्छ, लाइभमै कुरा गर्नुहुन्छ, मलाई बाल छैन होइन, जे हो त्यही ग्रिन टी नै हो भन्नेमा हामी सपोर्ट छौँ, हामी फुल्ली सपोर्ट छ।
हर्क सम्पाङ ग्रिन टी खाँदै, ग्रिन टी नै हो यस।
ग्रिन टी र गिटार अरू केही कम्बिनेसन रङ जानै छ बेला।
एउटा गीत थियो क्या,
कसको हर्क साम्पाङको एल्बमै छ, थाहा छैन नि तिमीलाई कुरालाई?
होइन कि एउटा गीत थियो क्या, एउटा फन्नी वेमा क्रिटिसिजम थियो क्या देशको लागि।
हर्क साम्पाङको तिमी के गाउन चाहन्छौ अहिले?
म आउँदैन,
ए तिमीसँग गिटार नि छैन होइन, आउँदैन नि त तिमीलाई, कला छैन भन्नु खोजेँ।
छ गिटार त त्यहाँ छ, आउँदैन, कला नि छैन गला नि छैन। ए नयाँ गीत आयो नि, कला नि छैन गला नि छैन, जे छ त्यो पनि बन्द गरिदिने रे यार।
जे छ यही छ, यो पनि बन्द गरिदिने कुरा आयो भने म त कहाँ गएर रुँ भने
बिचरा मलाई अरू भन्दा नि अब बालेन शाहको पनि त्यहाँनिर बालेन शाह भन्दा त्यो मलाई उसको याद आउँछ यार, बालेन शाहको त याद आउँछ, तर बालेनलाई मैले हेर्ने नजरै चेन्ज गरिदिएँ क्या।
बालेन शाहको कसले
उसले के अरे भद्रगोलले क्या बेलुन गर्छ नि।
ल छोडो छोडो, त्यसमा डिस्ट्र्याक्ट नभऊ न।
बालेन शाहले राखेका पोस्टहरू यताउता सरकारलाई गाली गरेको वाला त्यो पनि लाइक हान्न नपाउने रे होइन। बालेनको सरकारको लागि गाएको गीतहरू त्यो पनि गाउनु नपाउने रे अबदेखि चाहिँ।
अब ल ल मैले सही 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 लुपल पत्ता लगाएँ,
यताउताबाट लास्टमा अट्याक गरेको चाहिँ बालेनलाई नै हो भन्छु म चाहिँ।
मैले सही लुपल पत्ता लगाएँ, अलि मिलेर भन्छु म यो, मलाई सही लुपल याद आयो, लेखेँ नि त
के चिज कुर्ची लड्ला जस्तो भइसक्यो।
बालेनको फेसबुक एक्टिभेट छ, ब्लुटिक छ, ऊ भेरिफाइड युजर हो।
ब्लुटिक
अब उसले केही हाल्यो भने उसलाई के हुन्छ?
कारवाही
किन? ऊ त भेरिफाइड युजर हो नि त।
भेरिफाई मात्र गराउने होइन नि त दाइ यसको चक्कर त।
ए होइन?
अह त्यो उसको खिलाफमा के अरे गभर्मेन्टको खिलाफमा कोही बोल्यो भने उसलाई जेल हाल्ने हो अरे कि,
अनि यो चाहिँ के अब उसमै जान्छ, संविधानमै जान्छ
यस जानुपर्ने हो रे। अनि त्यही भएर चाहिँ यत्रो पास भयो भने चाहिँ
पास भयो भने चाहिँ तल्लो सदन र उपल्लो सदन, तल्लो सदनमा चाहिँ को को छौँ लाइक गरौँ त एकचोटि भन्नुपर्ने क्या।
हामी नि एनालाइज गर्छौँ है क्या।
अनि समस्या के भयो भन्दाखेरि चाहिँ यो एकदमै सिरियस कुरा हो, यो कुराले धेरै रिभोल्युसन ल्याउन सक्छ सोसियल मिडियामा यदि राइटली युज गरियो भने, मैले सुरुदेखि नै भन्दै आएको कुरा हो। तर यी गुवाचहरू जसलाई सोसियल मिडिया भनेको के हो नै थाहा छैन ती छन् 601मा 500 जना एटलिस्ट, 500 जना एटलिस्ट होइन, त्यतिलाई चाहिँ प्रपर नलेज छैन क्या होइन।
थाहै छैन समथिङ कतिजना हो, कतिजना मरेर गए के गरे थाहा भएन, थाहा छैन।
उनीहरूकै वाल गएर हेऱ्यो भने पुरै राजनीतिको सेयर गरेको छ, के सेयर गरेको छ, दुनियाँ दुनियाँ सेयर गरेको छ होइन।
ए यार दाइ यार टिकटक लाइभमा पोको देखाउँदै हिँडे होइन,
सिकाउ पहिला
त्यही चिज रोक्नको लागि टिकटक ब्यान हाने होइन, मूर्ख हो हामी, थाहा नभए हो।
होइन, आफ्नो गल्ती लुकाउनलाई चाहिँ टिकटकै ब्यान हान्ने, अनि अहिले आएर चाहिँ बिचरा यी चल्ने क्रिएटर्सहरूलाई बन्द गर्न खोज्ने हिँड्ने।
राख्ने दुध झुन्डाउँदै हिँड्ने, पोका झुन्डाउँदै जे भए हो त्यही भने त हो नि,
कसले सेन्सर नहान भाइ यसमा, रोशन भाइको यसको क्लिप काटेर हाल टिकटकमा।
नहान। अँ पोका झुन्डाउने अनि त्यसपछि अनि केही भन्नु मम्मीले यो बारेमा कुरै गर्नु न त्यसपछि।
मम्मीले के भन्नुहुन्छ म हेर्छु त्यस पछाडि हो, किनकि त्यतिखेरसम्म बिहान भइसक्छ, मम्मीसँग भिडियो पुग्दै पुग्दैन भने
अँ अँ पुग्दै पुग्दैन खातेहरू हो भने यो अति होइन त दाइ यार।
रिसै उठ्ने भने। हग्ने पाद्नेले चाहिँ सोसियल मिडिया चलाउने जे पाए त्यही गर्ने
साकारलाई बोलाउनु मन लाग्यो यहाँनिर मुख छाडिदियो भनेर जलनलाई एडिट गर्न दिनुपर्छ है क्या होमा।
यो पोडकास्ट चाहिँ भने
अँ राख्दै म धेरै बोल्न मिल्दैन।
सोच न भाइ, मजा आउँछ यार यस्तो एडिट गर्ने कि एक घन्टाको पोडकास्ट छ होइन, एउटा एङ्गल होइन, एउटा एङ्गल चाहिँ केपी भएको नि आन्सरहरू राख्ने कि त्यस्तो गर्ने
अँ 30 मिनट त यहाँ मुखै छाड्या हुनु पऱ्यो कि एआई राखेर। फक असम हुन्छ यार त्यो,
टेक डाउन एक घन्टामा
don't care. चारवटा अकाउन्टबाट हालिदिन्छु म,
टेक डाउन गर्ने त कति कति पर्छ कसैलाई थाहा छ भने फेरि यो पोडकास्ट रिच हुनुपर्छ है।
कतिवटा गर्दो रहेछस् यो। एकदम एकदम यो ऊ गरौँ न, एउटा स्क्रिप्ट लेखेर केपी बाको एआईसँग बोलिदिउँ क्या हामी।
हामी त्यो सुट गरौँ नेक्स्ट विक चाहिँ होइन।
अँ अँ
हामीलाई त समाउँछन् यार, हामीलाई त यहीँ सिट खै
कहाँ समाउने हो, केमा समाउने हो?
कता समाउने पनि थाहा होइन।
अँ
के अरे यहाँ पनि छन् नि त झोलेहरू फेरि, तिमीलाई नै भने झोलेहरू, सिडनीमा पनि छन् झोलेहरू, ट्रेनमा कराउँदै हिँड्ने नेपाली काङ्ग्रेस।
हो र
ल कति भेटाएँ म पहिला ट्रेन चढ्दाखेरि यति भेट्थेँ मैले झोलेहरू, मतलब ऊ त्यो खालको झोले होइन नि, स्टुडेन्ट भिजामा आएको त बिचराहरू उनीहरूलाई त त्यति साह्रो इम्प्याक्ट पर्दैन। ढाका टोपी लगाएर आउने ग्याङ हुन्छ नि एउटा, होइन होइन।
मादरचोदहरू
अन्तिममा केही भन्नु छ तिमीलाई?
होइन त्यो यहाँ पनि झोलेहरूको कुरा थियो, हजुरको कुराहरू टुङ्गाउनु।
यहाँ नि हुन्छ नि नेपाली काङ्ग्रेस यस्तो, यता एमाले यस्तो, माओवादीले यस्तो गरे यस्तो राम्रो हो, यो होइन यो ठिक हो, हाम्रो बाबुराम भट्टराईले त राम्रो गरे, उसलाई किन निकाले, यस्तो भयो उस्तो भयो, यति पैसा खाए यति खाएनन्, यी सबै कुरा सुन ल्याउनेको हो, यताउता धेरै टेन्सनका कुराहरू लिन्छन् क्या, जुनमा चाहिँ रेगुलेसन छैन होइन, देशको
हो रेगुलेसनै छैन, जनताबाट रिभोल्युसन पनि छैन।
छैन
रिभोल्युसन नेताले लिएर आइरहन् सोसल मिडिया रिभोल्युसन।
सोसियल मिडियामा।
ल्याइरहेछन् होइन।
अँ
जहाँ डिसिप्लिन हुनुपर्ने, देश डिसिप्लिनमा चल्नुपर्ने, नेताहरू नै डिसिप्लिन छैनन्, नेताका सरकारी कर्मचारीहरू डिसिप्लिन छैनन्, पुलिस डिसिप्लिन छैनन्, पिट्या छ, बाइकको चाबी थुत्या छ, जो पायो त्यसलाई बिना का
कारवाही गर न, उसको बाउलाई लिएर आऊ त्यहाँनिर, त्यो हान्ने हो त,
पिट्न पाइँदै पाइँदैन कि,
छुनै पाइँदैन। यहाँ पुलिसले हजुरले यत्तिको पिटेको देख्नु भएको?
बरु पुलिसले पिटे खान्छ, पुलिसले पिट्न पाउँदैन।
अह, समाउने हो उसलाई, यसरी अड्काउने हो, समाउने हो।
त्यस पछाडि हो उसले चाहिँ सर यस्तो गर्न पाइँदैन, यसलाई भाइलेन्समा गनिन्छ, तपाईँलाई यो एक्ट लाग्न सक्छ, तपाईँ प्लिज हामीसँग पुलिस स्टेसन हिँड्नुहोस्।
पहिले भनिरहेको हुन्छ नि मलाई त्यो आउन चाहिँ आउँदैन होइन, everything or anything you say or do will be used against you in the court room भन्ने खालको के।
सबैतिर क्यामेरा छ। कति चाहिँ ट्रेनिङ दिया होला त, किनकि मान्छेभित्र एङ्गर हुन्छ, रिस उठ्छ, कहिलेकाहीँ थुक दिन्छन्।
कन्ट्रोल गर्नुपर्ने हुन्छ, पुलिसले पुछ्नुपर्ने हुन्छ, त्यो ह्याङ्की पनि राख्नु पर्यो।
है तेरिका भन्यो, नथुक न, यो पनि तिम्रै अगेन्स्टमा युज हुन्छ दोस्त भने त्यो लेभलको दिनु पऱ्यो नि ट्रेनिङ। खै
एकजना यहाँ मलाई पुलिसलाई ल्याएर बोल्नु मन लाग्यो क्या हाम्रोमा, उहाँलाई एकचोटि रिच आउट गर्नु पऱ्यो।
एकजना नेपाली पुलिस हुनुहुन्छ भने नि त, कसले भने यो हामीलाई?
नेपालको हाम्रो ड्याडी सियरले भन्नुभएको थियो, उहाँसँग रिच आउट गर्नुपर्ने ला जस्तो लाग्यो, किनकि नेपालको जुन पुलिस सिस्टम छ र यहाँको पुलिस सिस्टम छ, नेपालको पुलिस सिस्टममा हुनलाई त्यहाँको बारेमा थाहा हुनलाई ऊ भित्रै बसेका मान्छे हुनु पर्दैन होइन,
अँ हामी त्यो अफेयर गरौँला, जेल बस्या नि हुनु पर्दैन, बाहिरै देखिन्छ।
बाहिरबाट पारदर्शिता यो चिजमा।
मुख छाडा छ बाफ्रे, पुलिस बदनाम छन् नि सबैले।
यहाँ उहाँसँग यहाँको बारेमा यहाँको पुलिस भनेको कस्तो हो होइन, यहाँको पुलिसले के गर्नुपर्ने हो, पुलिसको खास काम के हो, जुन देशमा गए पनि पुलिसको काम त एउटै नै हो, ल छुट्टै होला, अर्डर छुट्टै होला होइन, तर गर्नुपर्ने चिज त ओभरअल त्यही नै त हो नि त।
खासमा हुनुपर्ने कस्तो हो, गर्नुपर्ने त त्यही त हो नि। जुन देशमा गयो नि भाँडा माझ्नेले त भाँडा माझ्ने नै हो नि त, साबुनले र पानीले।
अब कुनै ठाउँमा मेसिन होला भित्र हाल्नुपर्ने, तर पहिला पखाल्नु त पर्यो नि त।
हो, हामी त लास्टै भाँडा एक्सपर्ट छौँ नि यार।
तर यहाँ कुरा के हो भन्दाखेरि म आधी घन्टा मात्र भाँडा माझेको छु क्या दाइ अस्ट्रेलिया आएर।
अनि घर चाहिँ के गर्नु
घरमा त्यो लाइक इन बिजनेस वे भनौँ न, हामी अब यहाँ बसिरहेको बेलामा घरको कुराहरू प्रोफेसनल वेमा चाहिँ मैले आधी घन्टा भाँडा माझेको छु।
प्रपर प्रोफेसनल वेमा चाहिँ तिमीले आधी घन्टा मात्रै आधी घन्टा चाहिँ तिमी पेड भए हो भन्नु खोज्यो।
भएन, इन्टर्नसिप हो त्यो मेरो, इन्टर्नसिपको लागि गएको थिएँ क्या म आधी घन्टाको लागि।
त्यसो भए त्यो प्रोफेसनमा गनिँदैन। तिमी भाँडा माझ्नमा फेल भयो भने चाहिँ
मलाई त्यो मेरो त्यो जनर होइन रहेछ, आधी घन्टाको नदिने रहेछ दाइ, त्यो नियमै रहेछ, आधी घन्टा दिएन।
तिमी पास हुन सकेनौ नि त। तिमीले राम्रो माझ्या भए त तिमीलाई पैसा दिन्थ्यो नि त दोस्त। त्यस्तो हुँदैन। क्यास भने खाना दियो।
चिया खान्छौ भनेर भन्दै थियो, नेपालीकोमा गएको।
नेपाली पसलमा गएको तिमी भाँडा माझ्न?
अँ
थाइट मुला, मेरै घर आएर माझा भन्थ्यो।
माझी आधी घन्टा माझी, अनि त्यो सिङ्क पनि बिग्रिया रहेछ अरे, यस्तो गरेर सिङ्कको पानी फाल्नुपर्ने रे।
मजा आयो। भयो भयो, हामी सोसियल मिडियामा आउँ।
अनि त्यही भएर भयो, म दाइ म घर गएर कुरा गर्छु भन्नु भने हुन्छ भाइ भन्नु, पछिबाट म्यासेज गर्दै थियो, अनि त्यसपछि दाइ होइन म आउँदिनँ भनेर भने फोनै काटिदिएर भने नभनौँ होला।
होइन भाइ, यहीँ कुरा गर भन्यो फेस टु फेस। कुन रेस्टुरेन्टमा भन्यो। एनिवे, म के भन्दै थिएँ भने गर्नुपर्ने कुराहरू धेरै छन् केटा हो, हेर होइन। तिमीहरू मन्त्री परिषदमा पुगेको केटाहरूलाई चाहिँ सिधै फेस टु फेस कुरा है यो चाहिँ मेरो। गर्नुपर्ने काम धेरै छ। आफ्नो आफ्नो डिपार्टमेन्ट हेरौँ, त्यसमा आफ्नो आफ्नो अन्डरमा जति मान्छे पर्छन्, कर्मचारी पर्छन्, विभाग पर्छ, त्यसमा पहन त्यसमा डिसिप्लिन ल्याउँ होइन।
गाइज उनीहरूलाई मोनिटर गरौँ। सरी,
दिनुपर्ने कहाँ घुसखोरी भइरहेछ रोकौँ, पैसा नखाउँ, पहिला देश बनाऊ।
पैसा अलरेडी खाइसकेको छौ तिमीहरूले।
तिमीले अब त्यो छोडिदियौ क्या अब, किनकि जति नै पोजिसनमा पुगिसकेको छौ उमेर छैन, जति लुटे नि चोरे नि पुग्दैन अब।
मलाई त्यो भन्दा नि यहाँनिर हामीलाई चाहिँ यो कुरा भन्नलाई चाहिँ दादाजी लिएर आउनुपर्छ जस्तो छ कि तारक मेहताबाट दाइ, बेटा ये मत करो बेटा, ये जो भी तुमने किया वो गलत है।
अब गलत है जो।
यहाँ दादाजी राखेर यसो टाउको मोसाएर वाला एडिटिङ भयो भने मजा आउँथ्यो यार।
अनि थाहा नभएको कुरा भनिस् तैँले भने कमेन्ट गर होला फेरि होइन। तर यसरी हुँदैन। अब रिभोल्युसन ल्याउनु पर्छ। अब अहिलेसम्म रिभोल्युसन सबै आएको थियो सोसियल मिडियामा, उनीहरूले त्यो नै बन्द गरिदिने कुरा गरिसके
सोसल मिडिया बन्द गरे पनि हामीले VPN लगाएर हुन्छ कि के गरेर हुन्छ, यो चिजलाई हामीले जसरी पनि गर्नु।
होइन। त्यो यस्तो भयो कि ढुङ्गा हान्ने र
यो बिल त मलाई पास हुन्छ जस्तो लाग्छ यार दाइ, यताउता गराएर गर्न चाहिँ केही सक्दैनन् होइन, बिल पास चाहिँ गर्छन् तर गर्न चाहिँ केही सक्दैनन् क्या।
किन लाग्छ मैले भनिसकेँ त, रिसोर्सै छैन नि त, रिसोर्सै छैन क्या।
त्यसपछि यदि कोही मान्छे बाहिर जान लाग्यो यताउता गर्न लाग्यो त्यो चिजले अड्काइदिन चाहिँ सक्छन् होइन, तर देशभित्रै बसिराख्यो भने चाहिँ गर्न चाहिँ केही नै गर्दैनन् क्या, सक्दैनन् क्या, त्यो उनै छैन, सम्भवै छैन भन्छु म चाहिँ।
तर मेन समस्या भनेको त्यो भइसकेपछि कति तिमीले एउटा कुरा बुझ न रोशन, एउटा गहिराइको कुरा गर्छु म तिमीलाई। यिनीहरूले के भनेका छन्, फेक न्युज बन्द गर्ने भन्ने कुरा छ नि। तिमीले फेक हो कि रियल हो कसरी छुट्याउँछौ त नि? जब त्यो
उहाँले भाषणमा बनाएको कुरा नै फेक हुन्छ लास्टमा, त्यो गर्दै नगरिसकेपछि त्यो फेक भएन।
हो जुन न्युज तिमीले सुन्छौ त्यो रियल कि फेक कसले डिटरमाइन गर्ने? त्यो न्युज जसले भन्यो जसले लेख्यो त्यसले डिटरमाइन गर्ने कुरा हो नि त। किनकि फ्याक्ट चेक छैन होइन। किनकि अरू कतै कुरा जब के हुन्छ भने एउटा एक्सिडेन्ट भयो भने 50वटा एङ्गल छ, 50वटा देख्ने मान्छेहरू छन्। कति ठाउँमा गएर त युट्युबरहरूले पत्रकारले लिएर पनि त फ्याक्ट्सहरू त बाहिर आएको हुन्छ नि त। 10% of the time let's say तर केही न केही फ्याक्ट्स त हुन्छ नि त। फ्याक्ट चेक गर्ने चलन छैन। सोसियल मिडियामा यत्रो अब जस्तै रुटिन अफ नेपाल बन्दको यत्रो इन्फ्लुएन्स छ होइन, उसले आफ्नो गुजारा नै त्यसरी नै चलाइरहेछ। अब कहिलेकाहीँ उसले फनी कुरा हाल्ला के हाल्ला, उसले त एज अ बिजनेस रन गरिरहेको छ, उसको त ठिकै होला, तर मिम पेजहरू पनि छ नि त। एउटा मात्र यस्तो पेज होला रुटिन अफ नेपाल बन्द र यहाँको नेपाल ट्युब जुन चाहिँ फेमस छन्, जुन चाहिँ न्युजको आधारमा सोलोली सर्भाइभ गरिरहेछन् र उनको बिजनेस डुब्दैन। जति नि यो जोक्स तन्त्र यताउता मिम नेपाल सकिन्छ नि,
अब छोडिदिनु न त्यो भन्दा नि आरओएनबीको नाम चाहिँ के हुन जान्छ त?
जान्छ। भिक्टर पौडेल हुन्छ होला सायद पेज, के गर्ने अब होइन।
पौडेल। के गर्ने त?
बालेनको नाम बालेनै हो त,
बालेन्द्र शाह हो क्या?
अनि केपी बाको नाम केपी नै हो त
थाहा छैन, उहाँको त नामै मिस्टिरियस छ।
होइन। प्रचण्डको नाम के हो?
के दाहाल हो यार, पुष्पकमल दाहाल।
अनि
ओरिजिनल नाम त होइन जस्तो लाग्यो यार, पुष्प हो।
हो हुनसक्छ, कमरेड पनि हो उहाँ,
कमरेड त पछिबाट राखेको चिज हो।
डाक्टर रहे जस्तो। त्यति भन्दै यो बिललाई चाहिँ बिल्लाको रूपमा हेरौँ होइन।
बिल्ला हान्दै यस यो बिल्लै हो त्यो भन्छ नि, के प्रचण्डले भन्छ नि के गरेकै हो भन्नेवाला थियो नि एउटा।
यो बिल चाहिँ पास भयो भने बालै छ किनभने ल सुन, 18 वर्षभन्दा मुनिको मान्छेले रक्सी खान मिल्दैन, चुरोट खान मिल्दैन, त्यो किन्ने दिनेलाई नै कारवाही गर्नुपर्छ जहाँको नियममा पनि। यो नेपालमा मात्र होइन, यहाँ पनि होइन, जहाँ पनि मैले जाने अनुसार होइन।
हजुर,
रत्न पार्कमा जाऊ, मन्त्री जाऊ, एक दिन जोसुकै जाऊ, त्यहाँ गएर देख्ने बित्तिकै तिमीले थाहा पाइहाल्छौ के भइरहेछ। बच्चा बच्ची खलासी भएर हिँडिरहेछन्, त्यो चाइल्ड लेबर भइरहेछ, चाइल्ड अब्युज भइरहेछ होइन।
त्यहाँ के के भइरह त्यो बोल्नै नहुने चिज भइरह त्यहाँनिर, त्यो चिजमा मतलब छैन।
त्यो चिजमा मतलब छैन।
आउने बेलामा ओइ बाटो चाहिँ खाली यहाँसम्म आइसक्यो है हाम्रो गाडी, बाटो खाली गर है म्या भने जस्तो।
मान्छेले रुख दियो कि कुकुर चाहिँ मुतिरहेछन्, बाल छैन।
पब्लिक टोइलेट देख्यो कि कुकुरले चाहिँ हो क्या त्यहाँनिर मुत्या भन्ने कुरो होइन, पब्लिक टोइलेटमा अरू नै भइरहेको हुन्छ।
पब्लिक टोइलेट नै होइन, बाटो बाटोमा रोकिरहेछ, अरू नै भइरहेको हुन्छ। पब्लिक टोइलेट, पब्लिकको लागि बनाएको टोइलेटमा पैसा तिरेर मुतिरहेछन् होइन,
पार्किङ गर्ने ठाउँमा त्यो ट्याक्समा काटिसकेको ठाउँमा पैसा दिएर पार्किङ गरिरहन्।
फेरि पार्किङ तिर्नु परेको छ होइन। त्यो पब्लिक टोइलेटमा पैसा उठाएपछि एटलिस्ट सफा हुनु नि, सफा केही पनि छैन, टोइलेटै छैन, बिजो जे पायो त्यही छ, जोक।
टोइलेटै होइन, जोक। यति भन्दै हामी आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छौँ। The Nepali podcast, the Nepal.
त्यति भन्दै the Nepali पोडकास्टलाई like, Comment, share, subscribe गरेर चाहिँ हामीलाई सपोर्ट गरौँ गाइज, किनकि हामी नै इमर्जिङ हो, सबै इमोजीहरू बन्द हुँदैछ।
Bye. Emoji भने अब।
by.